नमस्कार, ब्याङ्किङ बहस हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। म निकेश खत्री। दर्शकवृन्द, ब्याङ्किङ बहसमा आज हामीसँग फिनटेक अलायन्स नेपालका अध्यक्ष तथा खल्ती बाई आइएमईका फाउन्डर तथा डाइरेक्टर हुनुहुन्छ। आज हामी उहाँसँग नेपालमा फिनटेक क्षेत्रको भविष्य कस्तो छ त, विगतमा 18-19 वर्ष अगाडिदेखि सुरु भएको नेपालमा फिनटेक यति बेला कहाँ पुगेको छ, यो अवधिमा नेपाल राष्ट्र ब्याङ्कले फिनटेक फैलाउनको निमित्त, फिनटेकलाई ग्रो गर्नको निमित्त कस्ता खालका कामहरू गर्दै आइरहेको छ, अनि फिनटेकले बनाएको इकोसिस्टम यति बेला ब्याङ्किङ कम्पनीहरूले, ब्याङ्कहरूले मोबाइल ब्याङ्किङ धमाधम लन्च गरेर त्यसलाई प्रमोसन गर्दै गर्दा प्रतिस्पर्धी भित्रिएको स्थिति छ। यो अवस्थामा भोलिका दिनमा फिनटेक कता जान्छ, यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर, नमस्ते।
आराम हुनुहुन्छ?
हजुर।
यति बेला तपाईँ फिनटेक अलायन्सको चाहिँ अध्यक्षका रूपमा काम गर्दै आउनुभएको छ, होइन?
हजुर।
फिनटेक अलायन्स जसले नेपालका फिनटेक कम्पनीहरूलाई वृद्धि विकासका निमित्त लबिङ गर्छ, फिनटेक चेतना फैलाउनको निमित्त एक्सेस टु फाइनेन्स फैलाउन काम गर्दै आएको छ।
हजुर।
मैले सुरुमा पनि अलिकति भने जस्तो 1.5 दशक भनौँ, 18-19 वर्षको एउटा त्यो लिगेसी छ फिनटेकको नेपालमा, होइन?
हजुर। हजुर।
सुरुको फिनटेक लिगेसी र यति बेलाको फिनटेक लिगेसीलाई चाहिँ कम्पेयर गर्नु पर्यो भने हुन त्यो 0 to यति बेला यहाँ आइपुगेको छ, यो सन्तोषजनक मान्नुहुन्छ तपाईँले? सुरुमा 2009मा जति बेला खुल्या थियो, अहिलेसम्मको अवधिको यो ग्रोथलाई?
हजुर। मैले यसलाई सन्तोषजनक मात्र नभएर सराहनीय मान्दछु, होइन? तपाईँले नियर बाई मार्केट्समा हेर्नुभयो भने हामी कहाँ हुने वालेट एपहरू को लेभलको एपहरू बनाउन हजारौँ करोड रुपियाँ खर्च भएको छ, होइन?
खर्च
र खालि हजारौँ करोड खर्च गरेर पनि हुँदैन, त्यसको लागि ठुलो मार्केट चाहिन्छ, जुन नेपाल कम्पेरिटिभली सानो मार्केट हो, होइन?
हो,
नेपालमा जम्मा 3 करोड जनता, 3 करोडमा पनि धेरै साथीहरू झन्डै झन्डै फर्मली इन्फर्मली हेर्नुहुन्छ भने 1 करोड बाहिर छन् र वृद्धहरू र बच्चाहरू भन्दा पनि जुन एउटा 18 to 45, 18 to 50 को मास हेर्नुहुन्छ भने सानो मार्केट हो।
जनसङ्ख्या छ, हो,
त्यसपछि पर क्यापिटा इन्कम सानो हो, होइन?
सानो छ।
नेपालमा चाहिँ त्यो लेभलको फन्डिङ इकोसिस्टम, भिसी इकोसिस्टम छैन। तपाईँले ल इन्डियाकै कुरा गर्नुहुन्छ भने पेटिएम हेर्नुहुन्छ भने एउटा ठुलो इन्डियामा चाहिँ 2010तिरको जुन स्टार्टअप बबल थियो, जुन हिसाबको फन्डिङ इकोसिस्टम थियो, होइन, जुन जति ठुलो मार्केट थियो, जति धेरै सर्भिसेस थिए, त्यसपछि डिपिआई, होइन, जसरी इन्डियाको एन्टायर रेभोल्युसन तपाईँले हेर्नुहुन्छ भने बेस चाहिँ आधार हो। कुनै पनि कन्ट्रीमा आइडेन्टिटी नै बेस हुन्छ, होइन? आधारमाथि इन्डिया स्ट्याक बनाइयो, युपिआई बनाइयो, एनपिसिआई बनाइयो र अब त उहाँहरू भारत ओएसदेखि, होइन, सर्वनाम एआईदेखि,
भारत पेसम्म पनि, होइन?
होइन, भारत पे त एउटा ऊ भयो, प्राइभेट ऊ भयो, होइन? तर मैले चाहिँ इन्डिया स्ट्याकको कुरा गरेँ, जुन गभर्मेन्टले ओन गरेर अब आफ्नो अपरेटिङ सिस्टमदेखि आफ्नो सबै कुरा बनाउनतिर लागि परेको छ, होइन?
ओके ओके।
नेपालमा चाहिँ त्यो सबै नहुँदा पनि, होइन, र खर्च उत्तिकै हुन्छ। हेर्नुहोस्, server cost, security cost, technical man power cost र खास गरी यो कोभिड पछि चाहिँ एउटा नेपाली ट्यालेन्टले चाहिँ नेपालमै बसेर डलरमा पैसा कमाउन सक्छ, साँच्चीकै ट्यालेन्टेड हो भने, होइन?
हो हो
सिनियर डेभलपरको कुरा गर्दैछु मैले, सिनियर प्रोग्रामर, सिनियर ट्यालेन्टको कुरा गर्दैछु भने हामीले पनि त आखिर उहाँहरूलाई नै राख्नुपर्ने छ नि त।
हो,
भन्न खोजेको कस्टमा चाहिँ हाम्रो कम्पिटिसन ग्लोबली थियो, तर रेभेन्यूमा चाहिँ एकदमै थोरै रेभेन्यू भयो लोकल मार्केट।
थियो। लोकल मार्केटले मात्र रेभेन्यू जेनेरेसन गर्ने वा जेनेरेट
र त्यसमा पनि भनौँ न, जस्तै एउटा माइन्डसेट के हुन्छ भने, जस्तै तपाईँ एउटा फर इक्जाम्पल दरबार मार्गको पसल हुनुहुन्छ भने तपाईँको आएर मैले भिजा कार्डको त्यो मसिन राख्यो भने ए भिजा हो नि त 2% त काटिहाल्छ नि भन्ने बसिसकेको छ।
हो,
ए इन्टरनेसनल पेमेन्ट हो भने त 3% त नर्मल कुरो हो।
लिइहाल्छ नि भन्ने खालको।
तर त्यही हामीले क्युआर कोड राख्दाखेरि चाहिँ पैसा तिर्ने र भन्ने हुन्छ, होइन? भन्न खोजेको there are so many challenges के, होइन?
हो,
जब कि त्यो क्युआर कोड त्यो डिभाइस राख्नुभन्दा सस्तो छ, होइन?
सस्तो छ।
कतिसम्म त्यसले समस्या सल्भ गरेको छ। म तपाईँलाई एउटा इक्जाम्पल भन्छु। नेपालमा धेरैजसो सानो एसएमइजहरू, किराना पसलदेखि अरूको चाहिँ समस्या के थियो भने नि, सामान बेच्नु मात्र समस्या थिएन, पैसा उठाउनु उत्तिकै समस्या थियो।
हो, समस्या थियो।
र पैसा उठाउनेमा पनि कस्तो बानी थियो भने, जस्तै अब एउटा किराना पसलको इक्जाम्पल लिउँ न, होइन, साउजी मेरो यो खातामा लाखिदिनुहोस् भन्ने हुन्थ्यो, होइन? 100, 200, 500, 1000, 2000 चाहिँ त्यो वरिपरिको हुन्थ्यो।
हो हो।
अनि फोन गर्दाखेरि चाहिँ अब मेरो पैसा त रेडी नै छ, म आइहाल्छु, भ्या छैन भन्ने हुन्थ्यो के। तर अहिले के छ ट्रेन्ड, क्युआर कोड वाट्सएप गरिदियो, फोटो पठाइदियो, होइन?
ओके, पैसा उठाउन पनि सहज भूमिका।
भन्न खोजेको चाहिँ what I'm trying सहज भयो। So what I'm trying to say कि नेपालको फिनटेकले आजको दिनमा चाहिँ मैले अहिले आफ्नो फिजिकल पर्स बोकेको छैन, होइन? म हजुरको आज स्टुडियोमा आएको छु, होइन? मेरो गाडी अहिले अरू ठाउँमा छोडेको छ, म मेबी फर्किने बेला इनड्राइभ लिन्छु होला, केही गर्छु होला, तर I don't have cash, पर्सै छैन, तर मलाई तनाव भएको छैन, होइन?
छैन,
त्यो स्थिति त काठमाडौँमा मात्र होइन नि।
होइन, अल ओभर नेपाल त्यस्तै छ।
आज तपाईँ एभरेस्ट बेस क्याम्प जानुहोस् अथवा कुनै इन्फर्मल चिया पसलमा जानुहोस्।
यसमा नि सर, यसमा जस्तो तपाईँले नेपाल र इन्डियाको मार्केटलाई कम्पेयर गर्नुभयो होइन, उताको इन्भेस्टमेन्ट र यहाँको इन्भेस्टमेन्ट कस्ट बराबरी जस्तै, तर हामीले रेभिन्यू चाहिँ लोकल्ली जेनेरेसन भनेको जेनेरेट गर्नुपर्छ।
हजुर
जस्तो लगानी ठुलो गरेर अहिलेका जतिवटा वालेट कम्पनीहरू छन्, फिनटेक कम्पनी भनौँ होइन, वालेट भनौँ, पिएसओहरू भनौँ, यी सबै कम्पनीहरू जसले फिनटेकमा काम गरिरहेका छन्, त्यो लगानी करोडौँ गरेर त्यो करोडौँ लगानी उठाउनको निमित्त अहिलेको स्थितिमा जस्तो भारतमा 1 अर्ब 44 करोड जनसङ्ख्या छन्, हामीसँग 3 करोड छन्, त्यो कति वर्ष लाग्ला अहिलेको आरओआईको त्यो रिटर्नको टाइम चाहिँ?
हजुर हजुर, गाह्रो छ, गाह्रो छ, गाह्रो छ। त्यही। सो अहिलेको तपाईँ स्थिति हेर्नुहुन्छ भने यसरी अब फिनटेक भनेको फेरि यो पिएसपी पिएसओ मात्र होइन, फिनटेकले अरू पनि कुरा समेट्छ।
अरू अरू पनि समेट्छ,
तर अहिले पिएसपी पिएसओको कुरा गर्नुहुन्छ भने नेपालमा अब पिएसओ चाहिँ मेजरली दुईवटा एनसिएचएल र फोनपे छन् र अरू विदेशी पिएसओले पनि लाइसेन्स लिएर काम गरेका छन्, भिजा, मास्टर कार्ड, युनियन पेहरू छन्, होइन, एससिटीहरू छन्।
6-7वटा छन्,
सो पिएसओ भनेको ब्याक इन्ड हो फेरि है। पिएसओ भनेको चाहिँ त्यो पाइप्स भन्छौँ नि हामी, रेल्स भन्छौँ नि, होइन, त्यो हजुर, त्यो उहाँहरूको काम भनेको स्विचिङ गरिदिने, सेटलमेन्ट गरिदिने, नेटवर्क बनाइदिने, होइन, त्यो प्रोसेस हो।
हाइवे भन्ने हुन्न होइन, त्यो पूर्वाधार तयार गरिदिने काम उनीहरूले गरे।
उहाँहरूले फ्रन्ट इन्डको कन्ज्युमर फेसिङ एपहरू बनाउनुहुन्न कहिले पनि, होइन, कन्ज्युमरको डेटा लिने, होइन, उहाँहरूको अथवा अक्वायर गर्ने उहाँहरूको स्कोपमा पर्दैन, त्यो चाहिँ पिएसपीले गर्ने हो, होइन। पिएसपी चाहिँ टेन्टेटिभली 27वटा लाइसेन्स दिँदाखेरि मेरो अनुमानमा 90% चाहिँ लसमा छन्।
लसमा छन्।
त्यो एउटा राज्यको पनि लस हो, किनकि एउटा लाइसेन्स दिनमा पनि कस्ट छ, होइन, मेन्टेन, सुपरभिजन सबै कुराको कस्ट छ नि त, एउटा डिपार्टमेन्टकै कस्ट आउँछ, प्लस जसले त्यसमा लगानी गर्यो त्यसको पनि कस्ट आउँछ, होइन।
हो
त्यो किन भन्दाखेरि नेपालमा पैसाको मात्र मैले अघि बुझाएँ नि, मार्केट पनि थिएन र मार्केटमा अरू पनि च्यालेन्जेस थिए, जस्तै कि इकोसिस्टम थिएन, होइन। सुरुवात त हामीले कसरी गऱ्यौँ त, सुरुमा बिजुली बिल तिर्दाखेरि बिजुलीको काउन्टरहरू कहाँ अनलाइन थिए त, होइन, त्यसलाई इन्फर्मल ल 24 घन्टामा तिर्दिन्छौँ भनेर कलेक्ट गरेर मान्छे आफै पठाएर तिरिन्थ्यो।
हो
हामीलाई याद छ रिचार्ज कार्ड, होइन, अब हामीले डिसहोमदेखि अरू कतिको रिचार्ज कार्ड ल्याएर स्क्रैच गरेर एक्सेल सिटमा हालेर, अनि त्यतिखेर एपिआईहरू थिएन, त्यसरी गरियो।
हो
काठमाडौँ खानेपानीको पेमेन्ट भर्खर 2-3 वर्ष मात्र भयो लाइभ भएको, त्योभन्दा पहिला लाइभ थिएन।
के हो?
नेपाल इलेक्ट्रिसिटी अथोरिटीको सिस्टम अनलाइन थियो, तर 10 बजेभन्दा अगाडि पेमेन्ट हुँदैन थियो। अहिले पनि सायद 8 बजेभन्दा अगाडि पेमेन्ट हुँदैन। र त्यसमा पनि कतिचोटि कस्तो हुन्थ्यो भने तपाईँकोमा घरमा चाहिँ बिल दिने मान्छे आइपुग्यो, तपाईँलाई बिल दिइसक्यो, तर उहाँहरूले सिस्टम गएर सिङ्क नगरिन्जेल अनलाइन नआउने, अनि हातमा बिल छ, अब यहाँ खल्तीबाट चेक गर्दा बिल not available भन्दा ए यो खल्ती त काम छैन भन्ने पनि हुन्थ्यो।
हो
These are just examples, होइन, एकदम धेरै कुराहरू छ, होइन। अब नेपालमा
यी क्षेत्रमा त अहिले पूर्ण रूपमा डिजिटलाइज भइसक्यो होइन।
धेरै कुरा बाँकी छ अझै पनि, होइन।
अब बाँकी चाहिँ के के होला? जस्तो बिजुलीको बिल मैले घरबाट तिर्न सकेँ, खानेपानीको तिर्न सक्छु, फोहोरको इभन तिर्न सक्छु होइन, कलेजहरू यो प्राइभेट इन्टिटीको त कुरै नगरौँ।
हजुर हजुर, कति कुराहरू कस्तो हुन्छ भने नि, यो टेक्नोलोजीमा फुल अटोमेसन नभइकन त्यो सेमी अटोमेसन हुँदा त्यो ग्राहकलाई चाहिँ केही राहत हो, तर पूर्ण राहत होइन, होइन।
होइन,
जस्तै तपाईँको ब्लु बुक रिन्यू गर्नु पर्यो, होइन, तपाईँको स्ट्याम्प गर्न त जानै पर्यो, त्यहाँ क्युआर कोडवाला आए पनि त्यहाँ धेरै कुराहरू छ, होइन।
जानै पऱ्यो। हो हो
हजुरले हेल्थको चाहिँ कुनै पेमेन्ट, जसरी डिफ्रेन्ट सेक्टर्स छन् कि अब हेल्थ पुरै बाँकी छ,
हेल्थ पुरै बाँकी छ।
हेल्थ पुरै बाँकी छ, किनकि हेल्थमा अरू च्यालेन्जेस छन् क्या।
ओके,
तपाईँले अनलाइन तिरेर किन अनलाइन तिर्ने त, त्यहाँ भोलि लाइनमा तपाईँको नम्बर अगाडि होस्, त्यो ओपिडी कार्ड तपाईँलाई भनौँ न गएर छुट्टै बनाउनु नपरोस्, होइन भन्ने छ।
त्यो लाइनबाट अगाडि सरियो सुरुमै।
त्यसमा धेरै प्रोसेसहरू, अब त्यहाँ डक्टरले कुर्नेदेखि there are challenges के, होइन। अब भविष्यमा त यो लाइफस्टाइल हुन्छ, तपाईँलाई कस्तो पनि हुन्छ भने ल कपाल कटाउनु छ जानुहुन्छ, बार्बर अपोइन्टमेन्ट सिस्टम हुन्छ होला, मेबी बार्बरको स्लट चुज गर्नुहुन्छ, होइन, किन त्यहाँ गएर आधी घन्टा कुर्ने, 15 मिनट कुर्ने।
लाइफस्टाइल। ओके,
मैले सिम्पल इक्जाम्पल मात्र भने हो कि जब यो लाइफस्टाइल बन्छ नि, होइन, यस्ता थुप्रै, जस्तो इन्सुरेन्स सेक्टरमा थुप्रै काम बाँकी छ, ट्रान्सपोर्टमा थुप्रै काम बाँकी छ।
हो
इभन हाम्रो लोकल ट्रान्सपोर्टमा पनि जुन बाहिर त ट्याप एन्ड पेको इकोनोमी छ, अब हामी एसियन कन्ट्रिजहरू बरु क्युआर कोडमा छन् होइन।
ट्रान्सपोर्टमा बाँकी छ। हो
अब त्यहाँ बस जस्तो भिड हुने ठाउँमा चाहिँ क्युआर कोड भन्दा पनि ट्याप एन्ड पे नै सजिलो हुन्छ। तर सबै कुराका च्यालेन्जेसहरू छन् है।
हो हो।
अनि त्यसपछि तपाईँको गभर्मेन्ट सेक्टरमा धेरै काम बाँकी छ। कति गभर्मेन्ट सेक्टरमा कसो भने अब तपाईँको एडुकेसनको ट्रान्सक्रिप्ट लिनेदेखि होइन, तपाईँको पब्लिक सर्भिस लिनेदेखि चाहिँ एउटा पार्ट डिजिटाइज भएको छ होइन, जसरी त्यसमा आरएमआइएसदेखि सिस्टमहरू छन्, तर त्यो फुल्ली सिमलेस एक्सपिरियन्स हुनलाई चाहिँ धेरै काम बाँकी छ। त्यसपछि
यसमा नि तपाईँले भनिहाल्नु जस्तो यातायातसम्म अहिले हामी जति गरेका छौँ त्यो एक लेभलमा सन्तोषजनक छ। मैले घरमा बसेर टिकट काट्न पाउँछु, प्लेनको टिकट इभन काट्न पाउँछु होइन
त्यो मोबिलिटी मैले यातायात भन्न खोजेको चाहिँ हाम्रो पब्लिक सर्भिस के, त्यो लाइसेन्सको जुन भनौँ न ब्लु बुक रिन्यू त्यो कुराहरू भनेको हो होइन।
पब्लिक सर्भिसमा। ओके, मैले यही पार्ट जोड्न खोजेँ। जस्तो प्राइभेट सेक्टरसँग भोलिका दिनमा आज अथवा भोलि जुनसुकै हालतमा त्यो टाइअप हुन सक्यो, किनभने फिनटेकहरू प्राइभेट भए, जो कम्पनी छ उसले प्राइभेटली आफूले काम गर्न सक्छ। जस्तो गभर्मेन्ट ओन्ड कम्पनीहरू बन्छ र हामीले पूर्ण रूपमा अटोमेसनमा लग्न सक्यो भने पक्कै पनि त्यहाँ हुने गतिविधिहरू नियन्त्रण हुन्थ्यो होला होइन। यी खालका अब सरकारको काममा चाहिँ अझै हामीले कहाँ कहाँ चाहिँ डिजिटल्ली पे गर्ने भन्दा भन्दा बाँकी छ, जसरी त्यो क्षेत्रहरू कुन कुन होला?
धेरै बाँकी छ हजुर, धेरै धेरै बाँकी छ।
जस्तो तपाईँहरूले त त्यो अँगाली राख्नु भएको छ नि।
अहिले यस्तो छ कि होइन, सबै मिनिस्ट्रीहरू साइलोजमा काम गर्छ, बुझ्नु भइरहेछ नि होइन। साइलोज भनेको जसरी एउटा मिनिस्ट्रीले अर्को मिनिस्ट्रीसँग त्यो data exchange layer, data policy पनि छैन त्यहाँ होइन। र यसको मूल आधार चाहिँ जुन डिपिआईको पार्ट भनौँ न, एउटा एनआइडी हुनवाला छ होइन। एनआइडीमा पनि नेपालले फड्को हानेको छ। फेरि मैले अघि तपाईँलाई भने 3 करोड जनतामा होइन, साबालिक जनतालाई मात्रै एनआइडी दिएको, अहिले नाबालिगलाई दिएको छैन।
कसरी? छैन,
साबालिगलाई झन्डै झन्डै 2 करोड एनआइडी बाँटिएको छ, फुल बायोमेट्रिक सहित।
बढी छ। हरेक ठाउँमा कम्पलसरी गरेपछि त्यसको फाइदा थियो
हरेक ठाउँमा होइन, त्यो सुरुमा पासपोर्टमा मात्र कम्पलसरी थियो, अरू ठाउँमा कम्पलसरी अहिले ब्याङ्कमा भने तापनि त्यो it is in process के होइन।
अहिले ब्याङ्कमा।
त्यति गर्दा पनि डिपार्टमेन्ट अफ एनआइडिसिआरले एकदम राम्रो काम गर्नुभएको छ, फुल बायोमेट्रिक सहित होइन। त्यो संसारको मलाई लाग्दैन कुनै देशले त्यसरी 90% नागरिकलाई full biometric with retina fingerprint चाहिँ नेसनल आइडी बाटेको भन्ने मलाई थाहा छैन होइन।
ओके,
तर त्यो भनेको फर्स्ट लेयर हो। अबको काम भनेको चाहिँ त्यो एनआइडीलाई सबै कुरासँग जब जोड्नुपर्छ, इन्टरलिङ्क गर्नुपर्छ, त्यसको लागि maybe appropriate exchange layer, data protection लेयरहरू, authentication, consent लेयरहरू चाहिन्छ।
इन्टरलिङ्क गर्नु पर्यो।
तर त्यसको इम्प्याक्ट भव्य हुनेवाला छ। त्यसको एउटा ट्रेलर तपाईँ हेर्नुहुन्छ भने अस्ति एनआइडीलाई भोटर आइडीसँग जोड्दा होइन, लाखौँ भोटर आइडी यतिकै बने होइन।
हो हो हो,
मलाई त त्यो पनि जोड्नुपर्छ जस्तो लाग्दैन क्या। जब तपाईँसँग एनआइडी छ र इलेक्सन कमिसन छ, जसको भोटर आइडी छैन त्यो अटो जेनेरेट गर्न नै मिल्यो क्या।
मिल्यो मिल्यो।
If NID is your source of truth भन्छौँ होइन। अब त्यो एनआइडी जोडिन्छ ब्याङ्क खातासँग, demat account, PAN number, लाल पूर्जा, health record, EMR records, education record सबैसँग जब जोडिन्छ होइन, त्यसले करप्सनलाई धेरै लेभलमा मिनिमाइज गर्छ एउटा
इन्फर्मल इकोनोमीलाई पनि धेरै हदसम्म घटाउँछ।
र त्यसले अर्को एउटा ठुलो बाटो के खोल्छ भने लेन्डिङको बाटो खोल्छ होइन, जहाँ चाहिँ फिनटेकहरू ब्याङ्कसँग मिलेर कोलाबरेट गरेर काम गर्नेवाला छन् होइन।
ओके,
लेन्डिङ अहिलेसम्म नेपालमा मेजर लेन्डिङ भनेको कोलेट्रल बेस्ड हो।
कोल्याटरल बेस्ड
त्यसबाहेक अलिअलि क्रेडिट कार्डहरू गएको छ होइन, क्रेडिट कार्डकै मोडलमा अलि फोन लोनहरू गयो होला, कोलेट्रल बेस्ड हो।
अराउन्ड 80-90% चाहिँ अझ बढी चाहिँ कोल्याटरल बेस्ड छ।
अब जब क्रेडिट रेटिङ हुन्छ, सबै कुरा एनआइडीसँग जोडिन्छ, तब इम्प्याक्ट लेन्डिङ पनि हुन्छ, सानो लेन्डिङ पनि हुन्छ होइन, बिहेभियरल लेन्डिङ हुन्छ, डेटा चाहिँ त्यो रेटिङ अनुसारको, क्रेडिट रेटिङ अनुसारको, त्यसले चाहिँ एसएमईलाई प्रमोट गर्छ। एसएमई भनेको कस्तो हो भने कोही पनि हुनसक्छ, नर्मल इन्डिभिजुअल। ल म एउटा विद्यार्थी छु, could be class 8 को बच्चा छु म, ल म म्याथमा एकदमै राम्रो छु, मलाई लाग्छ कि म नेपालमा बसेर युएसको क्लास 8 को बच्चालाई म्याथ पढाउन सक्छु, मलाई एउटा ल्यापटप किन्न मन लाग्यो, मसँग पैसा छैन होइन, म एउटा कन्टेन्ट क्रिएटर छु, मलाई एउटा क्यामेरा किन्न मन लाग्यो, मलाई त्यो 1 लाख 2 लाख 5 लाख लोन, मलाई एउटा मोमोको ठेला खोल्न मन लाग्यो, मलाई एउटा सानो मेकअप आर्टिस्ट छु म, केही गर्न मन लाग्यो।
ओके, पैसा छैन
यस्ता हजारौँ कुराहरूको लागि
भनेको सानो मूल्यको पुँजी सिर्जना गर्न लोन लिनका निमित्त डिजिटल लेन्डिङलाई सहयोग हुन्छ।
जस्तै अहिले हामीसँग कर्जा सूचना केन्द्रहरू छन् के, तर उहाँहरूले चाहिँ ठुलो डिफल्टर्स अथवा ठुलो जुन कोलाट्रल बेस्ड लेन्डिङमा चाहिँ डिफल्ट गरेकाहरूको चाहिँ सूची ब्ल्याक लिस्टहरू राख्नुहुन्छ होला।
हो हो हो,
सो एनआइडी भइसकेपछि र सबै गभर्मेन्टको त्यो कुराहरू इन्टरलिङ्क भएपछि, जसरी अब भनौँ न एउटा नागरिकले आफ्नो डेटा एकचोटि मात्र दिनु परोस् गभर्मेन्टलाई, ठाउँ ठाउँमा केवाइसी भर्नु नपरोस्, सेन्ट्रलाइज्ड केवाइसी हुनसक्छ, भोलि ब्लक चेन बेस्ड हुनसक्छ होइन। अनि त्यसपछि चाहिँ के हुन्छ भने धेरै जसो पब्लिक सर्भिसहरू डिजिटाइज हुन सक्छन् होइन।
सक्छ।
अब त्यो एकदम हजुर
जस्तो यसमा अलिकति रोकेँ मैले तपाईँलाई। तपाईँले अघि भन्नुभएको थियो एजुकेसनमा चाहिँ प्रब्लम छ भनेर। मैले 2-3 महिना अगाडि त्रिभुवन युनिभर्सिटीमा मेरो ट्रान्सक्रिप्ट निकाल्नु पर्ने, अनलाइनबाट पेमेन्ट गरेँ, फर्म भरेँ, अनि त्यो पेमेन्टको प्रिन्ट चाहिँ लगेर त्यहाँ रुजु गर्न लग्नुपर्ने होइन, त्यो चाहिँ पूर्ण रूपमा भइसकेको छैन।
हजुर हजुर
जस्तो मैले यो जोड्न खोजेको चाहिँ जति बेलादेखि नेपालमा फिनटेक सुरु भयो होइन, नेपाललाई डिजिटल बनाउनको निमित्त डिजिटल पेमेन्ट, डिजिटलले कारोबार गर्नको निमित्त फिनटेकहरूले त्यो इकोसिस्टम बिल्डअपमा राम्रो काम गर्दाको आजको परिणाम हो यो, त्यो भन्दा मिल्छ?
हजुर हो, धेरै मेहनत गर्नु पर्यो होइन। हामी आफैले जसरी मुभी इन्डस्ट्रीलाई डिजिटाइज गर्न हामीले धेरै मेहनत गऱ्यौँ, इभेन्ट टिकटिङलाई डिजिटाइज गर्न धेरै मेहनत गऱ्यौँ। सुरुमा त हामीले मोबाइल रिचार्ज पनि गर्दा 100 रुपियाँको रिचार्ज गर्न पनि मान्छेलाई डर लाग्थ्यो। पहिला 10 रुपियाँको गर्नुहुन्थ्यो, अनि गरेर ठिक आयो भने बल्ल अर्को 90 रुपियाँ गर्नुहुन्थ्यो।
डर लाग्छ।
फ्लाइट टिकट काट्दाखेरि फोन गर्नुहुन्थ्यो, यो मैले टिकट काटेको छु, मेरो सिट भयो कि भएन, मैले प्रिन्ट गरेर लाने हो कि होइन, कन्फर्म गर है भनेर हुन्छ नि।
ओके, भनेको ट्रस्ट बिल्डअप गर्नको निमित्त धेरै खर्च गरियो, लगानी गरियो।
ट्रस्ट अनि त्यो सिस्टम पनि होइन। हामी त एउटा भुक्तानी सेवा प्रदायक न हो। मैले ल काठमाडौँ खानेपानीको पेमेन्ट अनलाइन किन गर्न सकेनौँ भनेर वर्षदेखि, किनकि काठमाडौँ खानेपानीले पहिला आफ्नो अनलाइन बिलिङ सिस्टम ल्याउनु पऱ्यो नि त, जुन उहाँहरूले 3-4 वर्ष भयो अहिले ल्याउनु भयो नि त।
हो,
तर त्यो नल्याइन्जेल त खल्तीले त त्यो पेमेन्ट अन गर्न सक्दैन नि त।
सक्दैन, सक्दैन।
अब भोलि गभर्मेन्टले ल अहिले फर इक्जाम्पल इन्डियामा गोल्ड लोन पाइन्छ होला होइन, अथवा त्यहाँ टोल ट्याक्सहरू अनलाइन फास्ट्यागहरू हुन्छ होला होइन, अथवा धेरै कुराहरू छ नि त। अब त्यो कुरा त यहाँको पोलिसीले र यहाँको टेकले दिएपछि त्यहाँ हामीले गएर इन्टिग्रेट गर्ने हो। कति ठाउँमा त त्यो टेक पनि हामीले बनाइदिएका छौँ क्या अरू संस्थाहरूको लागि
बनाइदिएछ। ओके, भनेको त्यो कम्पनीको सरकारी संस्थाहरूको भित्रको सिस्टम नै ओके
सिस्टम नै हामीले भनौँ न डाइरेक्टली इन्डाइरेक्टली अरू कम्पनीलाई कन्सल्टेन्सी गरेर कसरी हुन्छ त्यो इकोसिस्टमलाई बिल्डअप गर्न नै हामीलाई 7-8 वर्ष लाग्यो
बिल्डअप गर्नको निमित्त। जस्तो त्यो चाहिँ छ नि, इकोसिस्टम बिल्डअप गर्न एउटा लगानी र समय लाग्यो, तर तपाईँहरूले बनाइदिनु भयो, प्रयोगकर्ताले विश्वास गरेन भने त फेरि अर्को समस्या भयो नि त।
हो।
त्यसका निमित्त पनि तपाईँहरूले जसरी अघि भन्नुभयो 10 रुपियाँ सुरुमा गर्थे, टिकट काटेर फोन गर्थे, भनेको पब्लिकको ट्रस्ट जित्न पनि त तपाईँहरूको टाइम त लाग्यो, लगानी लाग्यो।
होइन डेफिनेटली हजुर धेरै मेहनत लाग्छ नि, धेरै मेहनत लाग्छ नि होइन। त्यही भएर त 27वटा वालेटमा मलाई लाग्छ कि 90% चाहिँ लसमा छन्, 90 भन्दा माथि नै लसमा हुन सक्छन् होइन, त्यो कारण हो।
लसमा छ।
तर ओभरअल हेर्नुहुन्छ नेपालले चाहिँ फड्को फेरि हाने हो है। जस्तै यसको इक्जाम्पल चाहिँ इन्डिया टु नेपाल पेमेन्ट जुन एनपिसिआईले स्टार्ट गर्यो, उहाँहरूको प्रायोरिटीमा नेपाल थिएन।
थिएन।
उहाँहरूले चाहिँ पहिला मरिसस गर्नुभयो, सिङ्गापुर, भुटान, दुबई होइन, श्रीलङ्का होइन, सबै गर्नुभयो। अनि नेपाल चाहिँ अब भनौँ न पछि गर्नुभयो, अब कति नै ट्रान्ज्याक्सन हुन्छ भनेर। तर आजको दिनमा नेपालको मात्र ट्रान्ज्याक्सन चाहिँ अरू 7वटा कन्ट्रीको ट्रान्ज्याक्सन कम्बाइन गर्नुभयो भने पनि नेपाल एक्लैको ट्रान्ज्याक्सन 4 गुणा बढी छ
ओके, ती सबै सातवटाको जोड्दा पनि
जोड्दा पनि। किन यहाँ ठाउँ ठाउँमा क्युआर कोड छ र सजिलै चाहिँ पेमेन्ट हुन्छ होइन। तपाईँको सुरुमा चाहिँ सबै एपहरू लाइभ नहुँदा, जसरी इन्डियाको पनि पेटिएमहरू लाइभ भएको थिएन कि एनपिसिआईको मात्र पनि हाम्रो नम्बर अफ ट्रान्ज्याक्सन चाहिँ 1.3 मिलियन थियो नम्बर अफ ट्रान्ज्याक्सन, भ्यालु त 3 अर्बको थियो।
ओके,
यो वर्ष त मलाई लाग्छ 5-6 अर्ब भइसक्यो होला होइन। जबकि अहिले त इन्डिया टु नेपाल मात्र स्टार्ट भएको छ, नेपाल टु इन्डिया त स्टार्ट भनौँ न भइसकेको छैन, त्यो प्रोसेसमा थियो।
भइसकेको छैन, छैन, वान वे मात्रै छ अहिलेसम्म।
तर अब यो हजुर होइन, सो त्यो हामी फिनटेकमा कहाँ छौँ भन्ने कुरा त्यसले देखाउँछ।
हो, यसले देखाउँछ भन्न सक्छ।
अर्को कुरा चाहिँ नेपाली फिनटेक कम्पनीहरूले चाहिँ अहिले ठुलो ठुलो ब्याङ्कहरू, विदेशी ब्याङ्कहरूको सिस्टम बनाइरहेछन्, चाहे त्यो अमेरिकाको होस्, युरोपको होस्, मिडल इस्टको होस्, बङ्गलादेश, इन्डोनेसिया
ओके, भनेको नेपालमै बसेर नेपालमै अफिस भएका कम्पनीहरूले विदेशी ब्याङ्कहरूको सिस्टम, पेमेन्ट सिस्टम बनाइराखेका छन्।
बनाइरहेछन्। बनाएको अब यस्तो हुन्छ, फिनटेकमा थुप्रै सिस्टम हुन्छन् हेर्नुहोस् होइन, कहीँ केवाइसी एमएल सिस्टम हुन्छ होइन, कहीँ रिकन्सिलिएसन, कहीँ बजेटिङ, कहीँ मोबाइल ब्याङ्किङ होइन, अब लोयल्टी सिस्टम, धेरै सिस्टमहरू हुन्छन् होइन। सबैले त्यो चाहिँ वालेटै बनाउने होइन, तर राम्रै लेभलमा भइरहेछ,
भने कुन कुन देशको काम गर्दैछन् अहिले? जस्तो अमेरिकामा काम गरेर होला अथवा खाडीमा
हरेक देशको गरिरहेछन् धेरै धेरै ठाउँमा, किनकि फिनटेक कम्पनीहरू पनि त सयौँ छन् नि त होइन।
छन्।
कोही अफ्रिकामा काम गरिरहेछन् होइन, कोही अफगानिस्तानमा काम गरिरहेछन् होइन, बङ्गलादेशमा राम्रो काम भइरहेछ।
ओके,
बङ्गलादेशका सबभन्दा ल भनौँ, बङ्गलादेशको सबभन्दा ठुलो वालेट भनौँ अथवा बङ्गलादेशको सिटी ब्याङ्क भनौँ होइन, ब्राक बिक्यास भनौँ, बिक्यासको काम नेपालमा हुन्छ होइन।
ओके,
सो फिनटेकमा चाहिँ नेपालले एकदमै राम्रो गर्यो with limited resources, limited funding, limited market होइन। आज ल तपाईँ सोच्नु न, खल्तीको आजको दिनमा होइन, हामी अब मर्जरपछि हाम्रो साइनअप चाहिँ 1 करोड 20 लाख जति छ। त्यसमा मानौँ 20 लाख मान्छेले मात्र पनि युज गर्छ भने होइन, 20 लाख मान्छेको हामीले महिनामा होइन 10 घन्टा पनि बचायौँ भने देशको लागि त महिनाको 2 करोड घन्टा बचाइरहेछौँ नि त।
यसलाई नि सर, जस्तो नेपालका कम्पनीहरूले थोरै सोर्समा, थोरै लगानीमा होइन, यहीँ पढेका जनशक्तिहरूलाई युटिलाइज गरेर विश्वभरि काम गर्दा,
जनशक्ति चाहिँ थोरै लगानीमा छैन है, बाई the way.
Okay,
जनशक्तिको कस्ट उत्तिकै छ है।
भनेको यहीँ पढेका जनशक्तिहरू युज गरेर होइन, त्यति त भन्न मिल्यो।
यहीँ पढेका धेरै जसो यहीँ पढेका, तर उहाँहरूको स्यालेरी चाहिँ कम होइन, कम्पेरेबल टु इन्डिया छ।
आइछ आइछ। ओके, यो स्थितिमा विश्वभर चाहिँ कम्पिटिसन गर्न सक्ने त्यो इकोसिस्टमका निमित्त इनोभेसन भन्न मिल्यो कि मिलेन यसलाई?
हजुर।
जस्तो लो कस्टमा, लो इन्भेस्टमेन्टमा भनौँ न।
सो इनोभेसन हो। इनोभेसन किन हो भने अब यहाँ जुन इकोसिस्टम थिएन होइन, यहाँ युपिआई थिएन, सबै ब्याङ्कमा गएर इन्डिभिजुअली जोडेर होइन त्यो ब्याङ्क लिङ्क गर्ने सिस्टम बनाउनु, युपिआई जस्तै बनाउन सक्नु होइन।
हो,
यहाँ मर्चेन्ट एग्रिगेटर थियो, इन्डियामा तपाईँको भारत कनेक्ट भन्ने छ, भारत बिल पे सिस्टम, यहाँ त थिएन नि त।
थिएन,
हरेक मर्चेन्ट चाहिँ एग्रिगेट गरेर त्यसलाई इन्टरअपरेबल बनाउनु होइन, सबै क्युआर कोडलाई इन्टरअपरेबल बनाउनु, त्यसको इस्युइङ र अक्वायरिङ भन्छ, त्यो सबै एपबाट चल्नु।
त्यो
आज तपाईँले ल खल्ती वालेटबाटै अथवा अरू कुनै वालेटबाट पनि जुनसुकै ब्याङ्कमा पैसा पठाउन सक्नुहुन्छ, त्यही पैसा र राति 12 बजे पनि पठाउन सक्नुहुन्छ।
सकिन्छ।
आज तपाईँले कुनै डिल गर्नुभयो, पहिलाको स्थिति के हुन्थ्यो, राति डिल गऱ्यो भने बिहान फर्स्ट अफिस जाने बित्तिकै फर्स्ट काम के हुन्थ्यो त, भाउचर साउचर लिएर ब्याङ्क जाऊ, ब्याङ्कमा लाइन हुन्थ्यो, ट्राफिक त्यस्तै हुन्थ्यो, काठ जान्थ्यो।
ब्याङ्क लाइन बस्यो, हो, एकजना मान्छेको दिनभरि त ब्याङ्कमै जान्थ्यो लगभग।
र यो डिजिटल पेमेन्ट नभएको भए ट्राफिक के हुन्थ्यो होइन, इन्भाइरोमेन्ट त्यो फ्युलदेखि लिएर त्यो पैसा छाप्ने कस्ट होइन, राष्ट्र ब्याङ्कको तपाईँले पैसा छाप्ने कस्ट हेर्नुभयो भने एउटा नोट छाप्न 2 रुपियाँ 3 रुपियाँ लाग्छ, त्यसको लजिस्टिक्स, सेक्युरिटी, त्यसको त्यो रिसाइक्लिङ सबैको कस्ट
हो हो हो, त्यो इकोसिस्टम त अर्कोतिर छँदैछ। लाग्छ। फेरि जम्मा 5-7 वर्ष मात्रै जोगाउँछौँ हामी, खुम्च्याएर सकाइन्छौँ।
एक्ज्याक्टली होइन।
यसमा तपाईँले जस्तो अलिकति थोरै भन्नुभएको थियो, नेपालका फिनटेक कम्पनीहरूले विश्वभरि काम गर्दैछन्, अफगानिस्तान, अफ्रिका, अमेरिका, युरोप सबैतिर यत्रतत्र काम गर्दैछन्।
हजुर, सबैतिर गरिरहेछौँ।
फिनटेक कम्पनीहरूको सङ्ख्या चाहिँ एक्ज्याक्ट भन्नुपर्दा?
यस्तो पहिला फिनटेक के हो पहिला त्यो बुझ्नु पऱ्यो होइन। फिनटेक ब्रडली हेर्नुहुन्छ भने कुनै पनि वित्तीय कारोबार, फाइनेन्सियल ट्रान्ज्याक्सनलाई डिजिटाइज गर्न सहयोग गर्ने प्रत्यक्ष रूपमा वा अप्रत्यक्ष रूपमा उहाँहरू फिनटेक कम्पनी हुन्।
फिनटेक कम्पनी हो,
भन्न खोजेको चाहिँ जसरी तपाईँले एउटा एसएमएस ब्याङ्किङ गर्नुहुन्छ भने त्यो एसएमएस प्रोभाइडर छ, हाम्रै कम्पनी छ स्प्यारो एसएमएस पनि फिनटेक कम्पनी हो एक तरिकाले हो होइन।
फिनटेक पनि हो,
अब लाइसेन्स होल्डर पिएसपी पिएसओ पनि फिनटेक कम्पनीहरू हुन् र कति कम्पनी जसले ब्याङ्कलाई सर्भिस दिइरहेछ, ब्याङ्कसँग मिलेर ब्याङ्कको अपरेसनलाई अटोमेसन गरिदिने, ब्याङ्कको कुनै काम आउटसोर्स गरेर ल ब्याङ्कले त्यही काम गर्न सपोज वर्षको 10 करोड लाग्छ भने त्यही काम चाहिँ 8 करोडमा गरिदिने, 7 करोडमा गरिदिने, 5 करोडमा गरिदिने कम्पनीहरू पनि फिनटेक कम्पनी हुन् क्या।
फिनटेक कम्पनी हो, फिनटेक कम्पनी
ग्राहकलाई सिमलेस एक्सपिरियन्स दिनको लागि धेरै कुरा चाहिन्छ के, डिफ्रेन्ट लेयरमा काम हुन्छ त्यो हरेक लेयरमा।
हो, त्यो इकोसिस्टममा काम गर्ने कम्पनीहरू फिनटेक भयो।
हजुर, सो त्यस्तो कम्पनीहरू कति IT कम्पनीहरू पनि इनोभेसनमा छन् के होइन।
हो
जस्तै म इक्जाम्पल दिन्छु, अस्ति मात्र फिनटेक अलायन्स नेपालले एउटा सानो expo, fintech expo, Nepal fintech expo पहिलोचोटि हामीले गऱ्यौँ।
हो,
हामीले डिसेम्बरमा डिसाइड गऱ्यौँ, जनवरी 2मा एक्सपो गऱ्यौँ। जम्मा एक महिनाको टाइम थियो र हामीलाई के थियो भने अब जनवरी 2मा एक्सपो गर्नलाई त जनवरी 1मा आएर स्टल सेटअप गर्नु पऱ्यो, को आउँछ न्यु इयरमा स्टल सेटअप गर्न। हामीले हेरिटेज गार्डन भन्ने ठाउँमा गर्दाखेरि हामीलाई त्यो 30-40वटा स्टल पनि जान्छ कि जाँदैन भन्ने डरको साथ हामीले स्टार्ट गऱ्यौँ। लास्टमा हामीले 87वटा स्टल त्यहाँ राख्यौँ र 3जनालाई स्टल दिन सकेनौँ क्या।
तपाईँले ओके,
भन्न खोजेको यहाँ फिनटेक इकोसिस्टम कति भाइब्रेन्ट रहेछ भन्ने कुरा त त्यसले देखायो नि त होइन।
यसमा तपाईँहरूको परिभाषामा चाहिँ क्या, जसले ब्याङ्कलाई अथवा फाइनेन्सियल ट्रान्ज्याक्सनलाई डिजिटल बनाउन काम गर्छन्, तपाईँहरूको परिभाषामा चाहिँ कति जति हुन सक्ने अनुमान गर्नुभएको छ नेपालमा फिनटेक कम्पनीहरू?
हजुर, 300-400 त मिनिमम छन्।
त्यति होलान् ती कम्पनीहरूले।
अब यस्तो हुन्छ कि ब्याङ्क मात्र नभनौँ होइन, जसरी फाइनेन्सियल इन्स्टिट्युसनमा भोलि सहकारी पनि पर्छन्, लघु वित्तीय पनि पर्छन्, एनबिएफसी पनि पर्छन्, क्यापिटल मार्केट पनि पर्छन्, इन्सुरेन्स, सेयर मार्केट, कमोडिटी सबै पर्छन्, वित्तीय होइन, insurance, life, non life, micro life होइन, सबै पर्छन् होइन, र रेमिटेन्स पनि पर्छन्।
स्टक मार्केट सबै पऱ्यो। ती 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 300-400 जना जन छ नि, ती कम्पनीले नेपालमा बसेर विदेशको जसरी काम गर्दैछन्, त्यसबाट रेभेन्यू जतिले गरेका छन्, त्यसबाट हुने रेभेन्यू जेनेरेट चाहिँ तपाईँहरूसँग केही त्यो प्रत्यक्ष अप्रत्यक्ष यति जति नेपालमा आइराख्या होला त्यस बापत भन्ने खाले
हजुर, सबैले विदेशको काम गरिरहेको छैनन्। यस्तो छ, त्यो समग्रमा चाहिँ IT बिजनेसको चाहिँ छ होइन, त्यसलाई आइटीमै गएर जोडिएको छ।
त्यो त प्रतिवेदनै निकालिसकेको छ,
हजुर होइन, अब त्यो कस्तो छ भने झन्डै 1.5 खर्ब भनेर एनएसआइटीले निकाल्नु भएको छ, तर मेरो अनुमानमा त्योभन्दा बढी छ।
बढी हुन सक्यो।
त्यो बढी हुनको चारवटा फ्याक्टर छ, त्यो 1.5 खर्ब बाहेक होइन।
के के होला?
एउटा इन्डियाको डेटा एकुरेट यहाँ थाहा छैन, होइन।
छैन।
दोस्रो कुरा, नेपालमा करिब 42,000 फ्रिलान्सर छन्, तिनीहरूको चाहिँ सबैको पैसा चाहिँ भनौँ न यो कुनै पैसा चाहिँ रेमिटेन्सबाट आउँछ क्या, त्यसलाई रेमिटेन्समा गएर जोडिएको छ क्या, होइन।
ओके ओके ओके।
त्यो IT business भनेरै ठ्याक्कै त्यो डेटा नभएर हो। तेस्रो चाहिँ त्यही फ्रिलान्सरको सबै पैसा नेपाल आउँदैन, उहाँहरूले चाहिँ त्यहाँ कुनै अब पेपाल कुनै एकाउन्ट खोल्नु, कुनै साथीको एकाउन्टमा पैसा लिन्छन्, अनि त्यो पैसाबाट चाहिँ नेपालबाट जुन बाहिर डलर पठाउन गाह्रो हुन्छ नि सानोतिनो सर्भिसेसहरू, जस्तै कि Facebook ad, Google ad, Netflix, Spotify, त्यहाँबाट त्यो पेमेन्ट हुन्छ।
त्यहीँ बस्छ भन्नु।
भन्न खोजेको चाहिँ त्यो फर्मली त्यो डेटामा आएन, तर काम त भइरहेछ नि त, ठिक छ, त्यसलाई फर्मलाइज गर्नुपर्छ हो, होइन।
काम त भइरहेको छ, भ्यालु जेनेरेसन त भइरहेको छ।
त्यसपछि कुनै कुनै कम्पनीहरूले चाहिँ कस्तो गरेका छन् भने नेपालबाट काम हुन्छ, तर उनीहरूको कर्पोरेट अफिस, सेल्स अफिस भनेको विदेशमा हुन्छ, अनि नेपालमा जे काम हुन्छ त्यसको पैसा मात्र पठाउँछन् क्या, तर काम त बढीको भयो नि त, होइन। भन्ने खोजे Nepal is the development center, revenue center, corporate office त बाहिर हुनसक्छ त्यसमा।
अहिले राष्ट्र ब्याङ्कले पनि सहजीकरण गरिदिएको छ होइन,
हजुर हजुर, होइन। सो मलाई लाग्छ झन्डै झन्डै अहिले डलरको रेट पनि 145 कटिसक्यो, होइन।
कटिसक्यो।
सो हामी क्लोज टु 2 खर्बको चाहिँ आइटीको काम भइरहेछ।
अहिले त्यति काम भइरहेको छ। यति बेला चाहिँ नेपाल फिनटेकमा ग्रोइङ मार्केट हो, नेपालबाट विश्वभर सेवा निर्यात हुन थालेको छ।
हजुर,
अहिले तत्कालको स्थितिमा नेपालको कम्प्युटर चाहिँ को को हुन्? साउथ इस्ट एसिया, एसिया, नेपालको फेजमा रहेकाहरू चाहिँ भनौँ न, जस्तो इन्डियालाई हामीले कम्प्युटर मान्ने कि नमान्ने?
सबै छन् नि, सबै छन् नि। नेपाल यस्तो छ कि अरूको फेजभन्दा नेपाल धेरै पछाडि छ, होइन।
ओके,
अब इन्डियासँग कम्पेयरै गर्न मिल्दैन, चाइनासँग कम्पेयरै गर्न मिल्दैन, भियतनामसँग कम्पेयरै गर्न मिल्दैन हो।
त्यही त, कम्प्युटर मान्ने कि नमान्ने सकिँदैन।
तर केही राष्ट्रहरू, होइन, जस्तै बङ्गलादेश ठुलो मार्केट छ, बङ्गलादेशले कुनै कति कारणवश इन्डियाबाट लिन चाहँदैनन् भने त्यो नेपालको लागि राम्रो मार्केट हुनसक्छ। म्यानमार छ, म्यानमार चाहिँ युएस स्याङ्सन कन्ट्री भएको हुनाले कति चाहिँ युएस लिस्टेड कम्पनी जस्तै अब टाटा इन्फोसिसहरूले त्यहाँबाट पुल आउट गरिरहेछन्, किनकि युएसमा रेस्ट भने there could be corridors which Nepal can target, होइन।
ओके,
अब कति चाहिँ अफ्रिकामा काम गर्नलाई मिडल इस्टको पार्टनरहरू चाहिन सक्छ, होइन, त्यस्तो कामहरू भइरहेछ।
चाहिन्छ।
अब यता युरोपतिर चाहिँ कस्तो छ भने अलिकति त्यहाँको डेटा प्राइभेसी, जिडिपिआरहरू अलिक फरक छ, सो त्यो अर्कै लिग हो, होइन। युएसतिरको पनि कस्तो हुन्छ, कति काम डाइरेक्ट पाउँदैन कि नेपालले। युएसको एउटा ए क्लास कन्ट्र्याक्टर होला, त्यसले बी क्लासलाई दिन्छ, बी क्लासले सी क्लासलाई दिन्छ, काम नेपालमा भए तापनि नाम चाहिँ अरूको आउँछ, किनकि त्यो क्रेडिबिलिटी, त्यो इन्डोर्समेन्ट, होइन, नेपालबाट चाहिँ आइटीको काम यस्तो हुन्छ भनेर त्यो ट्रस्ट चाहिँ, त्यो प्रमोसन चाहिँ ब्रान्ड इन्डोर्समेन्ट कन्ट्री लेभलमा हुनु पर्यो, होइन।
ओके, अरूको आउँछ भनेको ब्याकवर्डमा बसेर नेपालीहरूले काम गरिरहेका छन्, प्रमोसनै गर्न सकिएको छैन।
र त्यसमा लागिरहेछौँ, फ्यान फिन्टेक अलायन्स नेपाल लागिरहेछ, न्यास IT लागिरहेछ, सिएनआई IT council लागिरहेछ, होइन। हामीले चाहिँ नेपालको डेलिगेसन म्यानमार लग्यौँ, दुबई लग्यौँ, होइन, न्यास आइटीले अस्ट्रेलिया लग्यो, अहिले युएस लाँदैछ मे 15मा, फेरि अस्ट्रेलिया लान्छ। सो त्यो बिस्तारै भइरहेछ, गरिरहेछ।
भनेको निजी क्षेत्रले ब्रान्डिङको काम गरिराखेको छ राम्रोसँग।
तर यो चाहिँ भव्य रूपमा गभर्मेन्टको लेभलबाट, होइन, नेपालमा चाहिँ आइटीको काम ल्याउनलाई एउटा ठुलो पोलिसी लेभलमा, स्ट्रेटेजिक लेभलमा इन्डोर्समेन्ट चाहियो क्या। Not just ए हुन्छ राम्रो छ गरौँ भन्ने होइन कि त्यसको लागि चाहिँ प्रोत्साहन, इन्सेन्टिभ, होइन, गभर्मेन्टको त्यो पुस चाहिएको छ।
पुस चाहियो। भोलिका दिनमा चाहिँ अहिले 1.5 खर्ब हाराहारी हाम्रो डेटाले देखाएको छ होइन, त्यतिको काम गरिरहेका छौँ विदेशमा, हामीले त्यति डलर भित्राएका छौँ भनौँ होइन, त्यो बराबरको भोलिका दिनमा त्यसको सम्भावना चाहिँ कति?
हजुर हजुर हजुर
10 खर्ब, 20 खर्ब, 30 खर्ब अथवा त्योभन्दा माथि पनि हुन सक्ने हो। तर त्यसका लागि पूर्वाधार बनाउनु पर्यो, IT पार्कहरू बनाउनु पर्यो, सरकारले सहयोग गर्नु पर्यो भन्ने खाले त्यो चाहिँ तपाईँहरूको कति छ आकलन?
हजुर हजुर। अबको 4 वर्षमा हामी 5 खर्ब मजाले पुग्न सक्छौँ।
4 वर्षभित्र 5 खर्ब रुपियाँ भित्र्याउन सकिन्छ आइटीबाटै।
सकिन्छ, सकिन्छ
तर यसबाट नि नेपाल राष्ट्र ब्याङ्कले विदेशमा शाखा खोल्नलाई अनुमति दिएको छ, त्यो शाखाबाट पैसा उतै बस्ने चान्स पनि त हुन सक्ला नि।
छ। यस्तो हुन्छ क्या, होइन, यसमा धेरै फ्याक्टरहरू, धेरै कुराहरू चाहिन्छ, होइन। यसमा पहिलो कुरा त के चाहिन्छ भने नेपालको ट्यालेन्ट स्किलिङमा काम गर्नुपर्छ। लङ टर्म भिजन लिने हो भने जस्तै भियतनाम हेर्नुहोस् न, भियतनामले 3टा कुरामा फड्को हान्यो नि। आजभन्दा 10 वर्ष अगाडि नेपाल र भियतनाम उस्तै स्थितिमा थिए।
उस्तै उस्तै थिए।
झन् भियतनाम त त्यत्रो वार खेपेर आएको, त्यत्रो क्राइसिस हेरेर आएको कन्ट्री हो नि। तर भियतनामले 3टा कुरामा, म्यानुफ्याक्चरिङमा, टुरिज्ममा र आइटीमा फड्को हान्यो।
टुरिज्म, आइटीमा
हामीसँग पनि त्यत्तिकै टुरिज्मको स्कोप छ, होइन।
अझ बढी होला कम्पेयर गर्ने भने।
म्यानुफ्याक्चरिङको नभए पनि हामीसँग यो energy sector, natural resources, rare earth metals, होइन, जुन हाम्रो खानीहरूदेखि लिएर हाम्रो हाइड्रो पावरहरू, होइन, त्यो छ र टुरिज्ममा उत्तिकै स्कोप छ। आइटीको गर्नलाई ल जापानको काम ल्याउनलाई भियतनामले कति करिकुलममा जापानिज ल्याङ्ग्वेज कम्पलसरी गरेको छ, अनि जापानको अहिले प्रिफर्ड आउटसोर्सिङ भियतनामबाट हुन्छ होइन।
भियतनामबाट हुन्छ।
र भियतनामको के छ भने कस्ट चाहिँ जस्तै अहिले कम्पिटिसन हेर्नुहुन्छ भने अब युएसको काम इङ्ग्लिस स्पिकिङ राम्रो भएर फिलिपिन्समा त्यो खालको आउटसोर्सिङ गइरहेछ, रोमानियामा अहिले गइरहेछ होइन, ग्रिस गइरहेछ।
भनेको हामीले ल्याङ्ग्वेजमा पनि काम गर्नु पऱ्यो, त्यसका लागि
ल्याङ्ग्वेजमा काम गर्नु पऱ्यो होइन। अब हामीले कुन टार्गेट गर्ने हो, जुन कन्ट्री टार्गेट गर्ने हो, जापान टार्गेट गर्ने होइन, अनि त्यहाँ हाम्रो कनेक्सन्स हुनु पऱ्यो।
कुन मार्केट टार्गेट गर्ने भन्ने कुरा म्याटर गर्ने भयो।
र अब हाम्रो कनेक्सन्स छ, नेपाली डायस्पोरा छ है, अनि स्किलिङ होइन।
हो हो
अब लङ टर्म भिजन लिने हो भने बच्चैदेखि स्टेम पढाउनु पऱ्यो होइन, कोडिङ पढाउनु पऱ्यो, अलिअलि अब एआई फर्स्ट, एआईको कति कुराहरू पढाउनु पर्ला होइन।
हो
सर्ट टर्ममा हेर्नुहुन्छ भने जुन मेजर 4-5वटा कुरा छ त्यसमा चाहिँ ट्यालेन्टलाई यहाँ मजाले स्किलिङ गर्ने, एक्सपोजर दिने। जसरी माइक्रोसफ्टले किन इन्डोनेसियामा गएर 1 लाख मान्छेलाई म एआई पढाउँछु, एआई क्याम्पस खोल्छु भन्यो, हामीले चाहिँ नेपालमा चाहिँ 1 लाख होइन 10,000लाई पढाउनको लागि माइक्रोसफ्टलाई ल्याउने हो कि गुगललाई ल्याउने हो कि अथवा इन्डियाकै टाटा इन्फोसिस कसलाई ल्याउने हो त, यहाँ स्किलिङ गर्ने त्यो एउटा पार्ट हुन्छ।
हो त्यहाँ त्यता केन्द्रित गर्नु पऱ्यो।
स्किलिङ एउटा पार्ट हो। ट्यालेन्ट रिटेन्सन, ट्यालेन्ट कुन बेला रिटेन्सन हुन्छ, जब एउटा नेपाली IT कामदारले नेपालमा बसेर सजिलै डलर कमाउन सक्छ। विदेश जानुको एउटा मात्र कारण मलाई लाग्छ इन्कम हो क्या।
इन्कम हो,
यहाँ बसेर महिनाको 1000-2000 डलर कमाउन सक्यो भने किन विदेश जाने, यहाँ जस्तो लाइफ त छैन नि विदेशमा, यहाँ त भनौँ न लग्जरी छ क्या कति कुरामा।
किन विदेश जाने? हो हो हो
त्यसपछि हामीले ब्रान्डिङ गर्नु पर्यो, ब्रान्डिङ इन्डोर्समेन्ट हाम्रो सबै भनौँ न एम्बेसीहरूलाई एक्टिभेट गर्नु पर्यो, हरेक कन्ट्रीमा टप 100 नेपालीहरूलाई निम्तो दिनु पर्यो होइन। पहिला नेपाली डायस्पोरा लिउँ न, युएसमा पनि त छन् नि त टप 100 नेपाली, अस्ट्रेलियामा छन्, सबै ठाउँमा छन्, अनि काम ल्याउनु पर्यो होइन। वर्ल्ड वाइड यो IT एक्सपोहरू हुन्छ, त्यसमा नेपालले गएर ठुलो पभिलियन राख्नु पर्यो होइन।
हो
तपाईँको सयौँ इभेन्ट हुन्छ होइन, त्यस्तो इभेन्टहरूमा गएर लगातार त्यो होइन गर्नु पर्यो।
ब्रान्डिङमा ध्यान दिनु पऱ्यो।
त्यसपछि त्यसको ठुलो ठुलो कन्फरेन्सहरूको लागि नेपाललाई चाहिँ जसरी वर्ड प्रेसमा राम्रो मिटअप हुन्छ नेपालमा, त्यस्तै ठुलो ठुलो कन्फरेन्सको लागि निम्तो दिएर होइन, वर्ल्ड एआई कन्फरेन्स, पाइकन भन्ने होला, अरू होला, ल्याउनु पर्यो नेपालमा होइन।
ओके
नेपाल पनि आइटीको लागि हो है भनेर त्यो धेरै ठाउँमा प्रोत्साहन, धेरै ठाउँमा इन्डोर्समेन्ट गर्नु पर्यो।
ओके
It's not an overnight process, तर त्यो गरियो भने चाहिँ हामी अहिलेसम्म त विदाउट गभर्मेन्ट एटेन्सन खासमा भन्नुहुन्छ भने 2 खर्ब त विदाउट गभर्मेन्ट एटेन्सन पुग्यो हो।
असम्भव छैन। हो हो
फुल्ली गभर्मेन्ट एटेन्सन भयो, एकाडेमियाको पनि सपोर्ट भयो, बाहिरको नेपाली डायस्पोराको पनि सपोर्ट भयो, हरेक एम्बेसीले होइन, अब युएई एम्बेसीले चाहिँ दुबईमा प्रोग्राम गर्ने, यहाँको IT कम्पनीहरूलाई, म्यानमार एम्बेसीले म्यानमारमा गर्ने, अस्ट्रेलिया, युएस, युके जुन जुन मार्केट छ आइडेन्टिफाई गर्ने, ह्यामर गर्ने हो भने चाहिँ हामीले मजाले होइन त्यो कामहरू गर्न सक्छौँ। त्यसका अरू पनि कति कुराहरू प्रावधानहरू छन्, जस्तै कि कति ठाउँमा डेटा प्राइभेसीका कुरा हुन्छन्। युएसको काम गर्नलाई सबै काम तपाईँले यहाँ त्यसको चाहिँ उनीहरूलाई एस्क्रो चाहिन्छ, कोडको एस्क्रो भन्छ होइन, कम्प्लायन्स चाहिन्छ, सेक्युरिटी चाहिन्छ, सर्टिफिकेसनहरू चाहिन्छ होइन, सक 2 सक 3हरू धेरै कुराहरू छ क्या।
ओके
त्यो सबै मापदण्डमा काम गऱ्यो भने हामी 5 खर्ब मजाले पुग्छौँ।
4 वर्षभित्र, त्योभन्दा पछाडिको त्यो असीमित सम्भावना छँदैछ।
छ।
ओके, अब यति बेलासम्म हामीले चाहिँ IT नेपालमा फिनटेकले अहिलेसम्म गरेको प्रगति, आइटीमा गरिरहेका र भोलि गर्न सक्ने प्रगतिमा कुराकानी गऱ्यौँ। अब अलिकति पिएसपीहरूमा फेरि फर्क्यौँ।
हजुर हजुर हजुर
फिनटेकमा मानिने अलि पुरानो मानिने पिएसपीमा 27वटा 26वटा कम्पनी नेपाल राष्ट्र ब्याङ्कमा सूचीकृत छन्, त्यसमध्ये 90% घाटामा छन्, 10% मात्र सस्टेन भइरहेका छन् जसले प्रफिट गेन गरिरहेका छन्।
हजुर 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 हजुर
बाँकी 90% चाहिँ कस्तो हो, दर्ता मात्रै भइराखेका हुन् कि तिनीहरूले पनि कारोबार गरिरहेछन्?
गरिरहेछन् होइन, कोही चाहिँ इनएक्टिभ छन् होला, कोही कारोबार गरिरहेछन्।
तिनीहरूको सस्टेनेबिलिटीको मोडल र बिजनेस मोडल चाहिँ तपाईँले कसरी आकलन गर्नुहुन्छ?
यस्तो हुन्छ कि अब यो यस्तो खालको बिजनेसहरू चाहिँ इकोनोमिज अफ स्केल आएपछि मात्र प्रफिटमा हुन्छ। जस्तै ठुला ठुला कम्पनीहरू तपाईँले हेर्नुहोस्, उबर जस्तो कम्पनी पनि होइन, जुन कि खर्बौँको कम्पनी हो, तर प्रफिटमा आएको त 2-3 वर्ष मात्र भयो नि त, तर खोलेको त दसौँ वर्ष भयो नि त, 15औँ वर्ष भयो नि त, बुझ्नुभयो नि।
दशौँ वर्ष भयो,
सो इकोनोमिज अफ स्केलमा जस्तै ठुलो ठुलो इ कमर्सहरू, ठुलो ठुलो वालेटहरू चाहिँ इभन पेटिएम पनि प्रफिटमा आएको धेरै दिन भएको छैन नि त होइन।
भएको छैन।
र इन्डियामै भएको पेटिएम पछि तपाईँ मोबिक्विकहरू हेर्नुहुन्छ भने बल्ल अब चाहिँ होइन। सो हामीले यो सुरुमा टप लाइन फोकस्ड हुन्छन् भनेको ग्रोथ ल्याउँ, ग्रोथ ल्याउँ होइन, क्यासब्याक दिने, इन्सेन्टिभ दिने, खर्च गर्ने होइन हुन्छ।
मार्केट लिने भन्ने हुन्छ सुरुमा।
अनि पछि चाहिँ बटम लाइन फोकस्ड हुन्छ होइन। त्यो सुरुमा मान्छेलाई बानी पार्नलाई क्यासब्याकदेखि धेरै कुरामा आफ्नो खल्तीबाट पैसा हाल्नुपर्ने हुन्छ, होइन।
नेपालको मार्केटले नि यो 26-27वटा पिएसपी कम्पनीहरू, सर्भिस प्रोभाइडर कम्पनीहरू चाहिँ त्यो धान्न सक्छ?
यस्तो हुन्छ कि कुनै पनि इन्डस्ट्रीमा जति चाहिने हो त्यति मात्र लाइसेन्स दिने होइन नि त, होइन।
ओके, कम्पिटिसनको मार्केट छ,
होइन, तपाईँले कसैलाई रोक्छु भन्न मिलेन, कसैले इनोभेसन गर्ला नि त, होइन भनेर राष्ट्र ब्याङ्कको त अभिभावकीय रोल हो नि त, उहाँले दिने हो, होइन।
आउन खोज्नेलाई दिनुपर्छ।
अब तपाईँले चाहिने भनेर ल कुनै पनि इन्डस्ट्रीलाई नेपालमा कतिवटा पोलिटिकल पार्टी चाहिन्छ, कतिवटा छ, कतिवटा कन्सल्टेन्सी चाहिन्छ, कतिवटा छ, कतिवटा ब्याङ्क चाहिन्छ, कतिवटा छ, कतिवटा सांसद चाहिन्छ, कतिवटा छ भनेको त्योतिर जानुभन्दा पनि मौका सबैलाई दिने हो।
कतिवटा छ
त्यसमध्ये जसले मेहनत गर्छ, इनोभेसन गर्छ, ग्राहकलाई राम्रो सुविधा दिन्छ, त्यो सस्टेन हुने हो भन्ने कुरा हो नि त। सो लाइसेन्सै म दिन्न भन्ने अब ठिक छ, एक रोक्नु पनि त भएको छ होला, हो होइन, तर कसैले चाहिँ राम्रो गरिदिन्छ कि, इनोभेसन गर्छ कि होइन भनेर।
एउटा लेभल पछि रोक्दा त ठिकै पनि हुन्छ होला।
र ठुलै ठुलै कम्पनीहरू पनि आएका थिए, जस्तै अब नेपाल टेलिकमको नमस्ते पे छ, होइन, चौधरी ग्रुपको सिजी पे छ, होइन, अम्बे ग्रुपको थियो लेनदेन भन्ने थियो क्यारे, आइएमएस ग्रुपको सेलपे भन्ने, डिफ्रेन्ट कम्पनीजहरू।
नमस्ते पे सिजी पे छ। तर ठुलो लगानी र ठुलो कम्पनी आउँदैमा सक्सेस नहुने स्थिति पनि देखियो नि त, होइन?
तर हामीले ग्लोबली हेर्दाखेरि पनि धेरै ठाउँमा चाहिँ यो अलिकति डुओपोली मार्केट हामीले देखाएको छौँ वालेटमा, भनेको दुईवटा प्लेयर हुने, तपाईँले
ओके, नेपालमा नि अप्रत्यक्ष रूपमा त त्यही नै छ नि कारोबारमा त।
डुओपोली जस्तै जस्तै छ। अब तपाईँले चाइना हेर्नुहुन्छ भने अलिपे विच्याट छ, होइन, तपाईँले अब इन्डियामा हेर्नुहुन्छ भने पेटिएम र गुगल पे थियो, तर अहिले नयाँमा चाहिँ अब एमाजोन फोनपेहरू त्यहाँ आइरहेछन्, एकदमै भव्य मार्केट भएको हुनाले, होइन।
गुगल
सो डुओपोली मार्केट चाहिँ अब अरू कुरामा पनि लजिस्टिक्समा हेर्नुहुन्छ भने अब इनड्राइभ छ, होइन, अरू छ एउटा, अब तपाईँको इन्डियामा जोम्याटो छ, स्विगी छ, होइन, ओला उबर, होइन, त्यसरी डुओपोली मार्केट हुन्छ। डुओपोली मार्केट भएन, एउटा मात्र प्लेयर भयो भने ग्राहकलाई चाहिँ सुविधा राम्रो पाउँदैन।
इनोभेसन मर्छ।
तपाईँकोमा कस्तो भने एउटा मात्र टेलिकम भयो भने तपाईँले त्यही सिम कार्ड लाइन लाएर 1100तिर लिनुहुन्छ।
ओके, यसमा चाहिँ कस्तो भने अहिलेको पिएसपीहरूको भनौँ न बिजनेस मोडल कस्तो भयो भने सबै कम्पनी चाहिँ अथवा अहिलेको जुन हिसाबमा उनीहरू प्रफिट छ नि त्यसलाई अझ बढी, अहिले मैले क्युआर गर्दा अथवा वालेट टु वालेट पे गर्दा पैसा नलाग्ने स्थिति छ, चार्ज नतिर्ने स्थिति छ, तर वालेट टु ब्याङ्क तिर्दा चाहिँ मैले 10 रुपियाँ चार्जले तिर्नुपर्ने स्थिति छ, होइन?
हजुर,
अहिलेसम्म हामीले फ्री दिइरहेछौँ, अब यो फ्री चाहिँ कतिसम्म धान्न सक्छ कि के हुन्छ
यस्तो छ कि त्यो मार्केट डेभलपमेन्टको लागि फ्री दिएको हो, होइन। त्यही कुरा, हजुर, त्यही कुरा चाहिँ जसरी तपाईँले पहिला म्यानुअली गर्ने हो भने, होइन, तपाईँको अरू थुप्रै खर्च आउँथ्यो नि त, होइन, तपाईँ ब्याङ्कमा गएर पैसा डिपोजिट गर्ने हो भने त्यसको थुप्रै खर्च।
भनेको लिमिटेड टाइमका लागि हुन्छ।
र अहिले पनि हामीले 10 रुपियाँ जुन वालेट टु ब्याङ्कको 10 रुपियाँ चार्ज छ, त्यो 10 रुपियाँ हामीले पाउने होइन नि, त्यसमा हाम्रो नेटवर्कको कस्ट हुन्छ, होइन, हामीले त्यो इस्युइङ र अक्वायरिङ भन्छौँ, भनेको डेबिट गर्ने क्रेडिट गर्ने ठाउँको कस्टहरू हुन्छ।
तपाईँहरूले चाहिँ कति पाउनुहुन्छ त्यसको?
मलाई एक्ज्याक्टली अहिले थाहा छैन, तर मलाई लाग्छ 20% 30 के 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 छ क्या त्यसमा, त्यस्तो।
20 to 30% तपाईँहरूलाई बस्छ।
प्लस त्यो मात्र होइन कि मैले 3 सिफ्ट कल सेन्टर राख्नु पऱ्यो, सपोर्ट, सेक्युरिटी, सर्भर। अहिले जसरी रिसेन्टली नै आजै हाम्रो मिटिङ थियो, सर्भरको कस्ट, मेमोरीको कस्ट डबल भएको छ लास्ट 1 मन्थमा, त्यो प्राइसेस बढ्यो होला, रेयर अर्थ मेटल्सको केही भयो होला, होइन।
ओके
भन्नु खोजे there are huge cost.
ओके,
एउटा सर्भरको लाइफ कति हुन्छ, एउटा ल्यापटप किने जस्तो हो, 5 वर्ष होला भनेको करोडौँमा जान्छ के। एउटा त्यो फायरवल किन्दा पनि करोडौँको खर्च हुन्छ, त्यो लेभलको म्यान पावरको खर्च हुन्छ।
फेरि किनिराख्नु पऱ्यो। हो हो
सो सस्टेनेबिलिटीको लागि चाहिँ के हुन्छ होला भने नि, बिस्तारै स्कोप अफ वर्क बढाउने, हामी कसरी ब्याङ्कसँग मिलेर काम गर्छौँ कोअपरेसनमा। ब्याङ्कको कुनै कामको लागि ब्याङ्कलाई अहिले ब्याङ्क भनेको कस्तो हो भने नि, एउटा ठुलो लार्ज सिप हो, लार्ज सिपलाई घुम्न टाइम लाग्छ।
हो हो
हेर्नुहोस्, they are mature institution, they are regulated institution, जसले पैसा पब्लिकको लार्ज पैसा राख्ने, एकदमै रिस्कलाई नलिने, एकदमै रेगुलेटेड म्याच्योर संस्था हो नि त।
हो
अब उहाँले उहाँको एउटा आफ्नो प्रोक्योरमेन्ट प्रोसेसदेखि, होइन, उहाँले अब ल कुनै आइटीको मान्छेको म 81 स्यालेरी डबल गर्छु भन्ने सक्नुहुन्न क्या। तर जब फिनटेक हुन्छ उहाँहरू अजाइल हुन्छ, होइन, उहाँहरू पनि रेगुलेटेड हुन्छ, होइन, होइन, अनि इनोभेसन गर्न सक्छ।
ओके ओके, उनीहरू पनि एडभान्स हुन सके होइन, त्यो पाटो भइहाल्यो।
तपाईँ विदेशमा गएर हेर्नुहोस्, हरेक ब्याङ्कको अहिले एउटा फिनटेकमा लगानी छ, एउटा फिनटेक विङ छ। किन? 5 वर्षपछिको चाहिँ एआईको लागि जेनजी जेन अल्फाले कसरी ब्याङ्किङ गर्छ त्यसको लागि, होइन, तयारी गर्नु पऱ्यो, इनोभेसन गर्नु पऱ्यो, टेस्ट गर्नु पऱ्यो, एक्सपेरिमेन्ट स्यान्डबक्सिङ गर्नु पऱ्यो।
तयारी गर्नु पऱ्यो।
त्यो फिनटेकलाई कसैले सब्सिडरी बनाएको छन्, कसैले लगानी गरेका छन्।
हो,
किन? त्यही ब्याङ्कसँग मिलेर ब्याङ्कको आज मैले भने सानो सानो कुरामा कस्ट लागिरहेको छ, रिकन्सिलिएसनमा वर्षभरि यति कस्ट छ, त्यो कस्टभन्दा यदि 30% लो कस्टमा आउटसोर्स गर्न मिल्छ भने त गर्नुहुन्छ नि त।
किन नगर्ने?
अनि उहाँ चाहिँ ब्याङ्कले त वर्षको 1-2 करोड कमाउन बस्या होइन नि त, ब्याङ्क त अर्बौँ कमाउने, होइन? ब्याङ्कको गोल के हो? डिपोजिट बढाउने, लेन्डिङ बढाउने, सिमलेस एक्सपिरियन्स सेक्योर दिने, सो ब्याङ्कलाई चाहिँ हामीले डिफ्रेन्ट ठाउँमा सहयोग गरेर भोलि उहाँको क्रेडिट कार्ड बेच्नलाई हेल्प गर्छौँ कि, क्रेडिट रेटिङ गर्नलाई हेल्प गर्छौँ कि, उहाँलाई नयाँ नयाँ मर्चेन्टले, आज ब्याङ्कको एपमा त्यो मर्चेन्टहरू जुन देख्नुहुन्छ तपाईँले, होइन, तपाईँ त्यहाँ फ्लाइट बुकिङदेखि त्यो ब्याङ्कले आफै गएर हरेक फ्लाइटसँग ल्याउने होइन नि त, त्यो ब्याङ्कको काम होइन, त्यो हामी जस्तो वालेटले ल्याएर त्यहाँ राखिदियो हो क्या खासमा।
प्रफिट बढाउने। होइन, राखिदियो। ओके, भनेको ब्याङ्कका सहयोगका रूपमा फिनटेक कम्पनीहरू, पिएसपीहरू अगाडि बढेका छन्। ओके, बाँकी जुन 90% कम्पनी छन् नि, जस्तो अलि पहिला सिआइबीले एउटा अनुसन्धान गरेको थियो, नामै लिउँ सजिलो पे, होइन, क्रिप्टो कारोबारमा संलग्न भएर, हुन्डीमा संलग्न भएर करोडौँ अर्बौँ कारोबार गरेर अहिले अनुसन्धानको दायरा छ, होइन?
हजुर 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 हो हो।
यी घाटामा भएका कम्पनीहरू चाहिँ त्यस्तै खालको क्रिप्टो कारोबार, अनएथिकल कारोबारमा
होइन, त्यो यस्तो छ, मैले अब घाटामा भएकोले गर्ने अथवा कसले गर्ने भन्दा पनि होइन, हामीले के बुझ्नु पर्यो भने ल अफ ल्यान्डको विपरीत कुनै पनि काम गर्यो भने त त्यो अनुसन्धानको दायरामा आउँछ, होइन।
दायरामा गइहाल्छ।
अब हामी जस्तो अब खल्तीको कुरा गर्नुहुन्छ भने खल्ती हामीले विगत 9 वर्षदेखि बनाइरहेछौँ।
2017देखि तपाईँहरू लन्च हुनुभयो,
17.5मा त लन्च भयो, 15देखि काम गरिरहेछौँ खासमा।
लन्च भयो, काम गर्नु,
300 भन्दा बढी हाम्रो डाइरेक्ट स्टाफ छन्, होइन। हाम्रो सयौँ करोड रुपियाँ खर्च भइसक्यो त्यहाँ, हामी लगायत इन्भेस्टर्सको।
त्यो पूर्वाधार बनाउन। ओके ओके,
हामी जस्तो संस्थाले होइन, त्यो सानोतिनो भनौँ न, मेरो त स्टाफ खर्चै महिनाको 3 करोड छ, बुझ्नुहोस् है। अब हामीले अब भनौँ न कति कुराहरू त रोक्नलाई त हामी ट्राई गर्छौँ नि त, जस्तै अब बेटिङ भन्ने छ होइन, बेटिङ भन्ने थाहा पाए त हामी रोकिहाल्छौँ नि, तर मैले तपाईँलाई 5000 पठाएँ, त्यो त मैले रोक्न मिलेन, त्यो त तपाईँले ब्याङ्कबाट पनि पठाउन सक्नुहुन्छ, कनेक्ट आइपिएस पनि पठाउन सक्नुहुन्छ।
बेटिङ भन्नुहोस्।
मैले तपाईँलाई के को लागि पठाएँ त्यो त त्यहाँ पर्पज तपाईँले पर्सनल युज केही रिमार्क्स राख्नुभयो अरे, तर त्यो चाहिँ तपाईँले बाजी लगाएर पठाएको भन्ने त छैन नि त।
थाहा हुँदैन।
सो हामीले त धेरै कन्ट्रोल गरेका छौँ, तर कस्तो हुन्छ भने हामीलाई पनि कति कुरा त दायरा छ नि त, होइन। तर हजुरहरूले एउटा के बुझ्नु पर्यो भने खल्ती जतिको लेभलको वालेटले जुन चाहिँ सयौँ करोड रुपियाँ लगाएर आफ्नो लाइफको 18 घन्टा पर डे दिएर त्यसरी काम गरेको छ, उसले चाहिँ यो 2-4 करोड सानतिनो कुरामा आफ्नो आफ्नो ब्रान्ड, हामी मैले भने नि त हाम्रो ट्रस्ट हो नि त, ट्रस्टको गेम हो नि त।
अनइथिकल कुरामा आफ्नो ध्यान दिँदैन। ओके, हो
तपाईँको साधारण गेमिङ एप होइन नि त यो त, तपाईँको पैसा राख्ने एप हो, तपाईँको हार्ड अर्न मनी राख्ने एप हो नि त।
हो, पैसा राख्ने एप हो नि त।
त्यसमा सबभन्दा ठुलो फ्याक्टरै ट्रस्ट हो नि त,
त्यसको विकल्पमा त्यो कामै हुन सक्दैन।
होइन। त्यो ट्रस्ट बनाउन हामीलाई खुन पसिनादेखि 9-10 वर्ष लागेको छ, हो कि होइन?
यसमा चाहिँ कस्तो छ भने एउटा त्यो राष्ट्र ब्याङ्कको एफआइयुको प्रतिवेदन पनि थियो, त्यसमा चाहिँ कतिपय वालेट कम्पनीहरूमा चाहिँ पैसा लोड गर्दै त्यसबाट कालो धनलाई सेतो बनाउनको निमित्त युज भएको भनेर अलिकति थोरै लेखिया पनि छ। भनेको कहीँ कतै हुन्डी, कहीँ कतै क्रिप्टो, कहीँ कतै चाहिँ कालो धन सेतो बनाउनेको माध्यमका रूपमा पनि वालेट कम्पनीहरू छन्। हुन त तपाईँले भन्नुभयो कसैले लोड गरिरहेछ, त्यो पैसा कहाँबाट आयो कसरी गयो त्यो त थाहा हुँदैन, च्यानल टु च्यानल गयो नि लोड त, फिजिकल पैसा त तपाईँहरूमा हाल्न मिल्दैन, तपाईँसँग भएको पैसा मेरोमा आयो, मैले तपाईँलाई क्यास दिएँ होला, त्यो एउटा पाटो भयो।
हजुर हजुर हजुर।
तर यी यस्ता गतिविधि रोक्नका निमित्त चाहिँ
त्यही अब यस्तो छ, त्यही भएर हामी फर्स्ट कुरा त हामी राष्ट्र ब्याङ्कबाट लाइसेन्स इन्स्टिट्युसन छौँ, जसमा चाहिँ हाम्रो सेटलमेन्ट एकाउन्ट एउटा ए क्लास ब्याङ्कमा राखिएको हुन्छ, जुन राष्ट्र ब्याङ्कको निगरानीमा हुन्छ। त्यो युजरको पैसा हामीले चलाउन पाउँदैनौँ, फर्स्ट थिङ, त्यसबाट हामीले केही पनि युज गर्न पाउँदैनौँ।
पाउनुहुन्न।
र त्यसको रिपोर्टिङ ब्याङ्कले छुट्टै डाइरेक्ट राष्ट्र ब्याङ्कलाई गर्छ, हामीले पनि गर्नुपर्छ, उहाँले पनि गर्नुपर्छ।
तपाईँहरूलाई नै रिपोर्टिङ गर्ने अधिकार छ, ब्याङ्कलाई छ।
हजुर,
ओके,
होइन, ब्याङ्कले पनि गर्छ डाइरेक्ट राष्ट्र ब्याङ्कलाई, होइन। त्यसपछि चाहिँ के हुन्छ भने हामी एफआइयुदेखि सिआइबीदेखि राष्ट्र ब्याङ्कको सबैसँग चाहिँ हाम्रो रिपोर्टिङ मेकानिजमै छ, हामीले मिलेर भनौँ न काम गर्छौँ।
कनेक्सन
त्यसपछि हाम्रो होइन, अनि राष्ट्र ब्याङ्कको म्यान्डेट अनुसार हाम्रो रिस्क कमिटी, कम्प्लायन्स कमिटी सबै छुट्टै छन्।
सस्पिसियसदेखि तपाईँले रिपोर्ट गरिहाल्नुहुन्छ।
हाम्रो internal audit, external audit, PCI त्यो के अरे सेक्युरिटी अडिटहरू सबै गराउनुपर्छ, होइन। सो एउटा ब्याङ्क सरह हामी चलाएका छौँ। अहिले पब्लिक कम्पनी, अब हुन त हामी आइएमई लिमिटेड के अरे आइएमई खल्ती लिमिटेड भनेर पब्लिक कम्पनी हो, तर स्टकमा लिस्टेड भएन, अब त्यो पनि आइपिओ जाने हामीलाई म्यान्डेट नै छ, होइन। सो त्यो पनि हामी जाउँला।
आउँछु म अहिले त्यसमा।
हजुर। सो हामी एज अ जसरी म को-फाउन्डर भए पनि म डे टु डे अपरेसनमा मैले कुनै चेक साइन गर्न मिल्ने, स्यालेरी लिन मिल्ने हुँदैन, होइन। हामी as a director, as a कमिटीमा मात्र बस्छौँ, होइन। सो त्यो एकदमै कर्पोरेट गभर्नेन्समा चलेको हुन्छ संस्थाहरू, होइन। अब त्यसबाहेक चाहिँ कस्तो हुन्छ भने हामीले अवेरनेसहरूको लागि विभिन्न भिडियोजदेखि हामी 300 भन्दा बढी भिडियोज त अवेरनेसको बनाएको छौँ होइन, ओटिपी सेयर नगर्नुहोस् भनेर
वर्षमा अहिलेसम्म कि वर्षमा त्यति बनाउनुहुन्छ?
अहिलेसम्म ओटिपीको मात्र, अरू त भिडियोज कति बनाइयो भने हजारौँ भिडियोज बनाइयो होइन, डिफ्रेन्ट क्याम्पेन मार्केटिङहरूको होइन। सो हामी त्यही भएर यो इकोसिस्टमलाई नै ग्रो गर्ने भनेर पनि यो फिनटेक अलायन्स नेपालमा लाग्नुको कारण अब अहिले म अध्यक्ष पनि छु होइन। हामीले अवेरनेस क्रिएट गर्ने, क्यापेसिटी बिल्डिङ गर्ने, लर्निङ बाई सेयरिङ गर्ने, डेटा स्ट्यान्डर्ड प्र्याक्टिसेसहरू ल्याउने नै गोल हो नि त होइन।
यो तपाईँले भनिहाल्नु ओटिपीको कुरा छ नि, यति बेला यस्ता खालका फ्रडका गतिविधि त एकदम बढेको छ होइन, त्यो बाहेक साइबर सेक्युरिटीको पनि एकदमै चुनौती पनि बढेको छ, किनभने जति हामी डिजिटल हुन्छौँ त्यति चाहिँ हाम्रो चुनौती बढ्छ।
हजुर हजुर,
मैले मेरो एकाउन्टमा केही पैसा राखेँ, त्यो पैसा भोलि वा एकै मिनटमा सर्लक्कै हट्ला नभन्न सकिँदैन।
बढ्छ अवश्य। हजुर,
यसलाई रोक्नको निमित्त चाहिँ कसरी काम गर्न सकिन्छ?
यस्तो छ, यो चाहिँ कस्तो हो भने सेक्युरिटी is a mindset होइन। यो एकजनाले गर्नु हुँदैन, सबैले गर्नुपर्छ। तपाईँले ढोकामा ठुलो तालचा लगाउनु भयो तर झ्याल खुल्लै छोड्नु भयो भने हुँदैन होइन। दोस्रो कुरा, नेपालमा अहिले पनि समग्र रूपमा हेर्नुहुन्छ भने ट्रान्ज्याक्सनको पर्सेन्टेज वाइज हेर्नुहुन्छ भने हामी ग्लोबल स्ट्यान्डर्डभन्दा हामी एकदमै राम्रो पोजिसनमा छौँ।
ओके,
तेस्रो कुरा, त्यो सिस्टम ह्याक भन्दा पनि यो अवेरनेस जुन ओटिपी दिएर हुने फ्रडहरू होइन, त्यसमा पनि मुख्य तिन थरी हुन्छ।
ओटिपी।
तपाईँलाई भनौँ न त्यसलाई अभोइड गर्ने तिनवटा तरिका छ क्या, मैले सरी तिनवटा तरिका छ होइन, हुने तिन तरिकाले हो। अब हामीले जिआइएफ भन्छौँ होइन, तपाईँलाई फोन आयो ग्रिड दियो, ग्रिड भनेको तपाईँले बोनस पाउनुभयो, यो पाउनुभयो, त्यो पाउनुभयो होइन। अनि फेयर दियो, डर, ए तपाईँको राष्ट्र ब्याङ्कको केवाइसी ऊ भयो, अपडेट गर्नुपर्ने भयो, यो भएन भने यो हुन्छ, त्यो भएन भने त्यो हुन्छ भन्ने हो। अनि इग्नोरेन्स, इग्नोरेन्स भनेको तपाईँ कहाँ कुन काममा हुनुहुन्थ्यो, फोन आयो या दिइदिनु भयो, you just ignored it होइन। यो तरिकाले त ओटिपी जाने हो।
जाने।
तपाईँले चाहिँ ध्यान दिनुपर्ने कुरा के छ भने यो ओटिपी भनेको वान टाइम पासवर्ड जुन एसएमएसमा कोड आउँछ, त्यो कुनै वालेट कुनै ब्याङ्कले जेसुकै भने पनि दिने होइन, फर्स्ट थिङ माग्दैनन्, जेसुकै भए पनि त्यो माग्दै माग्दैनन् होइन।
माग्दैनन्, माग्दैनन्।
तब एकदम जेन्युन हुन्छ नि, हामी खल्तीबाट बोल्दैछौँ, तपाईँको अब यो एनआइडी चाहिएको छ, हामी एउटा कोड पठाउँछौँ, त्यो दिनु होला भने एकदमै तपाईँलाई जेन्युन साउन्ड गरे पनि कोड माग्दैन, त्यो तपाईँले माग्दै माग्दैन।
हो, ओटिपी भन्ने कुरा माग्दै माग्दैनन् कम्पनीहरूले।
त्यो एकदमै हामीले चाहिँ कहिलेकाहीँ यो थाहा हुँदै हुँदै पनि दिइहाल्छौँ क्या, यो गर्नु भएन। दोस्रो चाहिँ यदि कुनै साथीले तपाईँलाई मेसेज गर्यो वाट्सएपमा, फेसबुकमा, ओए मलाई अर्जेन्ट केही चाहिएको छ, त्यो अर्जेन्ट भन्ने वर्ड भन्नु बित्तिकै त्यहाँ स्क्याम स्टार्ट हुने भनेकै त्यहाँबाट। इनफ्याक्ट हामीले लबिङ गरिरहेको छौँ, त्यो भोलि भनौँ न फेसबुकहरूको मेसेन्जरमा पनि त्यो आओस् के होइन भन्ने कुराहरू छ होइन।
ओके,
सो त्यो स्क्याम कसैले तपाईँलाई मेसेज गर्यो साथीले भने कल गरेर सोध्नुहोस्।
भनेको यो यसको मतलब चाहिँ आफ्नो संलग्नता बिना तपाईँको एकाउन्टको पैसा खाली हुने चान्स छैन, छैन।
अभियसली अब तपाईँले अब कस्तो हो भने कुनै पिसिङ साइट हुन्छ, त्यहाँ अर्काको साइटमा गएर आफ्नो पासवर्ड हालिदिनुहुन्छ, तपाईँलाई लाग्छ कि त्यो khalti.com हो तर आई अर्कै हुन्छ नि, त्यो लोभमा ग्रिडले गर्दा अथवा अरू तरिकाले गर्दा।
लोगो हुन्छ तर त्यो डोमेनको नाम अर्को हुन्छ।
हजुर हजुर हजुर।
ओके, त्यो भइहाल्यो।
सो अब अवेरनेस एकदमै जरुरी छ। हेर्नुहोस् अब कस्तो हुन्छ भने इभन गुगलको सिस्टम, फेसबुकको सिस्टम पनि ह्याक त हुन्छ नि, नहुने होइन, तर यो अनगोइङ प्रोसेस हो कि आज मैले सिस्टम फुल प्रुफ बनाएँ भने भोलि पनि फुल प्रुफ हुन्छ भन्ने छैन।
हुन्छ,
हामी पनि अनगोइङ त्यसमा हामीले गर्ने भनेको त हाइएस्ट सेक्युरिटी स्ट्यान्डर्ड, आइएसओ अडिटहरू गरिराख्नु पर्यो होइन त्यो।
छैन।
तर कन्ज्युमरले चाहिँ अवेरनेस खास गरी अहिलेलाई, अब अहिले नेपालबाट बाहिर पैसा जाने त्यति अलाउड छैन होइन, अहिले त विथिन नेपाल भएको हुनाले ओटिपीको लागि चाहिँ मैले स्पेसली के भन्न चाहन्छु भने त्यो कहिले पनि जसले फोन गरे पनि होइन।
सेयर गर्ने होइन। ओके, अब हामी करिब करिब अन्त्यतर्फ आइपुगेका छौँ।
हजुर
मैले तपाईँलाई अघि रोकेको भने खल्तीको विषयमा म पछि आउँछु। तपाईँ 2017देखि तपाईँले खल्ती लन्च गर्नुभयो होइन, त्यस यता निरन्तर रूपमा खल्तीलाई कसरी राष्ट्रिय स्तरको कम्पनी बनाउने, धेरैभन्दा धेरै नागरिकसँग सर्वसाधारणसँग कसरी पुर्याउने भनेर तपाईँहरूले काम गर्दै आउनु भएको छ, इनोभेसन गर्दै आउनु भएको छ होइन।
हजुर हजुर हजुर।
मैले सुरुमा पनि त्यही कुरा सोधेको थिएँ, जस्तो 2009 यता खुले यता नेपालको फिनटेक कम्पनीहरू कहाँ पुगे भनेको थिएँ। जस्तो तपाईँले फिनटेक कम्पनी खोल्दा अथवा खल्ती खोल्दा तपाईँहरू कुन स्थितिमा हुनुहुन्थ्यो? मतलब नेपालको फिनटेक कम्पनी यो डिजिटल वालेट कहाँ थियो र अहिले कहाँ छ, त्यो एउटा पाटो भइहाल्यो। तपाईँहरूको यो स्थिति कम्पेयर गर्दा चाहिँ खल्ती खुल्दा र अहिले
मलाई सम्झना छ होइन, हामीले फर्स्ट डे होइन जनवरी 26, 2017मा लन्च गरेको थियौँ क्यान इन्फोटेकबाट। फर्स्ट डे हाम्रोमा 5,000को कारोबार भएको थियो, 5,000 रुपैयाँको कारोबार भएको थियो,
पहिलो दिन 5,000को कारोबार भएको थियो। कतिजना कर्मचारी हुनुहुन्थ्यो त्यो लन्च गर्दाखेरि?
15-20 जना थियो होला हामी।
15-20 जना थियो।
अहिले हामी हजुर
20 जनाबाट सुरु गर्नुभएको थियो, 38 घन्टा कि 36 घन्टा काम गर्नुभएको थियो लन्च गर्नु अगाडि।
हजुर हजुर, त्यो स्टोरी हजुरलाई थाहा छ होइन।
अघि
अनि अहिले हामीले लास्ट लास्ट इयर I think 137 अर्बको कारोबार गर्यो।
137 अर्बको कारोबार गर्नु लास्ट इयर।
हजुर, Last year होइन।
त्यो सुरुको कारोबार सम्झिनु, 5,000को कारोबार भएको थियो, त्यो तपाईँहरू आफै गर्नु भएको थियो कि अरू कसैले गर्यो?
होइन, अब हामीले पनि टेस्ट गऱ्यौँ होला होइन, तर जुन हामीले त स्टलै राखेको थियौँ नि त त्यो क्यान इन्फोटेकमा होइन, त्यतिखेर एउटा मात्र ब्याङ्क इन्टिग्रेटेड थियो हेर्नुहोस्, एनआइबिएलको, त्यो पनि ई ब्याङ्किङ मात्र होइन।
ओके ओके, तपाईँहरूसँग
र सर्भिसमा मलाई याद छ टेलिकमहरू थियो, टेलिकम रिचार्जहरू थियो, अरू अब कुन थियो मलाई याद भएन, फ्लाइट थियो कि थिएन त्यतिखेर, अनि फ्लाइट भए पनि एउटा होला होइन, बुद्ध एयर होला, यति होला, कोही होला होइन। त्यसरी चाहिँ हामीले अब मान्छेले त अब कस्तो भने अरू सबै त्यतिखेर ब्याङ्क पनि बढी थिए, मर्ज त्यति भइसकेका थिएनन् भनेको अरू कुनैको ग्राहकले त युज गर्नै मिलेन, एनआइबिएलको पनि ई ब्याङ्किङ हुनेले मात्र कारोबार गर्नु मिल्यो होइन।
हो ओके
त्यसपछि सेकेन्ड ब्याङ्क हामीले माछापुच्छ्रे ब्याङ्क गरेका थियौँ। यसरी चाहिँ हामीले एक एक गरी ब्याङ्क जोड्दै जाँदा र ब्याङ्कको पनि च्यानल पहिला ई ब्याङ्किङमा एक्सेस, त्यसपछि मोबाइल ब्याङ्किङ, मोबाइल ब्याङ्किङको पनि चेकआउटमा, पछि चाहिँ मोबाइल ब्याङ्किङमा, त्यसपछि ब्याङ्क लिङ्कमा होइन, गर्न हामीलाई 6 वर्ष लाग्यो।
ओके, 6 वर्ष लाग्यो अहिलेसम्मको स्थिति लाग्यो।
हजुर,
अहिले तपाईँहरूको ब्याङ्कहरू 20वटा भइहाले कि सबै छैन?
केही ब्याङ्कहरूको चाहिँ कस्तो छ भने हरेक च्यानलमा छैन, जस्तै खास गरी यो विदेशी ब्याङ्कहरू होइन, स्ट्यान्डर्ड चार्टर्ड, एसबिआई होइन टाइपको ब्याङ्कहरूमा चाहिँ हरेक च्यानलमा छैन, छ तर अब भनौँ न लिङ्क गर्न मिल्ने दुई तिनवटा ब्याङ्कमा त्यो लेभलको, हिमालयन ब्याङ्कमा सायद छैन होला होइन।
ओके, स्ट्यान्डर्ड चार्टर
तर जेनरली हामीले के पाएको छौँ भने एउटा ग्राहकको चाहिँ दुईवटा ब्याङ्कमा खाता हुँदो रहेछ, डुओपोली भनौँ न अब हुँदो रहेछ, मिनिमम भने दुईवटा हुँदो रहेछ।
दुईवटा तिनवटा चारवटा पाँचवटासम्म हुन्छ।
अनि त्यो खल्ती युज गर्न चाहिँ गाह्रो कहीँ पनि भएको छैन त्यो हिसाबले होइन, दुईवटा मध्ये एउटा परिहाल्छ हाम्रो।
डेभलपमेन्ट ब्याङ्क चाहिँ कतिवटा?
छ, बिसिडी छ सबै, बिसिडी सबैसँग छ।
सबै तपाईँहरूसँग इन्टरलिङ्क छ।
अब होइन 100% छैन, तर मलाई लाग्छ 60वटा कति छ अब त्यो एबिसिडी गरेर।
ओके, अहिले चाहिँ कति स्टाफ चाहिँ कतिजना हुनुहुन्छ तपाईँहरूसँग?
अहिले त 300 प्लस होला।
300 जना भन्नुभयो।
हजुर
इयरली ट्रान्ज्याक्सन 137 अर्ब।
हजुर
3-4 वर्ष अगाडिको तपाईँको एउटा मैले सानो क्लिप हेरेको थिएँ, हामी पब्लिक बन्दैछौँ, 1 वर्षभित्र पब्लिक बन्छौँ, त्यसको 3 वर्षभित्र हामीलाई म्यान्डेट छ, त्यो तपाईँहरूलाई मात्रै होइन सबैलाई म्यान्डेट छ, लगत्तै हामी आइपिओ निकाल्छौँ भनेर।
हजुर हजुर।
खल्तीको आइपिओ कहिले आउला?
यस्तो हुन्छ, हामी त्यही बिचमा मर्जर प्रोसेसमा गयौँ होइन। मर्जर प्रोसेसमा मैले भने नि कुनै पनि एउटा यो यस्तो खालको मर्जर एक्विजिसन त्यस्तो डिल हुन चाहिँ यो रातारात हुने होइन, यो वर्षौँ त्यसमा राख्छ, किनकि ब्रान्ड मर्ज गर्नु पर्यो, एप टेक्नोलोजी मर्ज गर्नु पर्यो, स्टाफ मर्ज गर्नु पर्यो, हाम्रा अथराइज रिप्रेजेन्टेटिभहरू छन् उहाँहरू मर्ज गर्नु पर्यो, पार्टनर मर्चेन्टहरू छन्, एपिआई टेक्नोलोजी सर्भिस धेरै कुराहरू छ। त्यो सजिलो डिसिजन हुँदैन। सो हामीले एक वर्षदेखिको त्यो डिस्कसन पछि बल्ल हामीले मर्जर गऱ्यौँ। मर्जर भएर अब यो हामीले एकीकृत कारोबार श्रावण 1 गतेदेखि गऱ्यौँ होइन। श्रावण 1 गतेदेखि पनि अब हामीलाई राष्ट्र ब्याङ्कले त म्याद दिनुभएको छ नि त होइन, सबै त्यो मर्जर कम्प्लिट गर्ने। अब त्यसमा पनि हामीले फेज वाइज होइन, अब सर्भर पहिला टेक्नोलोजी, हाम्रो धेरै जसो युजरलाई चाहिँ त्यो ट्रान्जिसन गर्न गाह्रो भएन, नभए जेनरली ब्याङ्कहरू मर्ज हुँदा गाह्रो भइदिन्छ होइन। त्यो चाहिँ राम्ररी नै हाम्रो सबै सिस्टम चाहिँ यता हाम्रो खल्तीपट्टिको सिस्टममा आएर अब सर्भरहरू हामीले थप्या थपै छौँ होइन। त्यो अब कति सर्भरहरू चाहिँ अब भेन्डरलाई भन्छौँ, भेन्डरले सिङ्गापुरबाट आउने कहाँ अड्क्यो के के भनिरहेको हुन्छ। सो हामी चाहिँ त्यो अब मर्जर कम्प्लिसनको फाइनल फाइनल स्टेजमा छौँ, सकिसकेका छैन भनेको
अहिले सकिसकेका छैन। पर्सेन्टेज वाइज भन्दा कति सकियो अहिले? 90%?
मेरो विचारमा 90% सक्यो होला होइन। त्यसमा धेरै कुराहरू छ क्या, यसरी कुनै कुनै मर्चेन्ट छ, फर इक्जाम्पल दराज चाहिँ आइएमई पेमा इन्टिग्रेटेड थियो, त्यतिखेर खल्तीमा थिएन।
अब बाँकी के के छ?
अब त्यो यहाँ एक एक गरी भनौँ न हजारौँ मर्चेन्ट, त्यसको ट्रान्जेक्सन हिस्ट्री, लोयल्टी पोइन्ट्स, त्यसका धेरै कुराहरू हुन्छन् नि त होइन, एउटा युजरको धेरै एट्रिब्युटहरू हुन्छ।
यता सिफ्ट गर्दै हुनुहुन्छ
सो 90% सकिसक्यो होइन, अब केही फाइनल ऊ होला। त्यसपछि हामी अब एकीकृत भएर अनि अब भनौँ न मेबी 2 इयर्समा होइन, अब त्यो मापदण्डहरू पनि के के छ होइन, 2 इयर्समा मेबी 2 to 3 इयर्समा हामी आइपिओ।
पुरा गरेर अबको 2 देखि 3 वर्षमा भनेको तपाईँहरू खल्ती पब्लिक बनेको 6 वर्षभित्रमा आइपिओ आउनु,
हजुर, खल्ती पब्लिक भएन, खल्ती त्यतिखेर प्राइभेट लिमिटेडै रह्यो। हामीले के भनेका थियौँ भने हामी जब पब्लिक लिमिटेड हुन्छौँ त्यसको 3 वर्षमा जान्छौँ।
त्यसको 3 वर्ष, त्यो त म्यान्डेटै छ।
सो हामी पब्लिक लिमिटेड भएनौँ, हामी मर्ज गऱ्यौँ, अब हामी पब्लिक लिमिटेड चाहिँ यो वर्ष हुन्छौँ भनेको आइएमई वाज लिमिटेड, पब्लिक भन्दा लिमिटेड कम्पनी। सो अब हामी लिमिटेड भयौँ। सो अबको 3 वर्षभित्र हामी आइपिओ जान्छौँ।
अहिले ठ्याक्कै त्यो मर्जरको बाँकी कामहरू छ, 1 2 3 यो चाहिँ बाँकी छन्, जस्तो एउटा कम्पनीलाई इन्टिग्रेट गर्न भन्नुभयो।
एकदमै चान्चुन, एकदमै त्यो हुन्छ नि कुनै कुनै जसरी कुनै कुनै मर्चेन्टको इन्टिग्रेसन बाँकी हुन्छ,
त्यो बाहेक अरू खासै छैन।
अब मलाई ठ्याक्कै थाहा हुँदैन हेर्नुहोस् होइन, तर जसरी अब कुनै जसरी हामीले सर्भरहरू जुन मैले भने नि हाम्रो ट्रान्जिसनमा छ, त्यो केही पार्टहरू मिलाउन बाँकी होला, तर युजर एन्डको चाहिँ मलाई लाग्छ धेरै कुरा सबै मिलिसक्यो जस्तो लाग्छ।
अपरेसनमा हुनुहुँदैन। ओके, यो ट्रान्ज्याक्सन वाइज चाहिँ अहिले तपाईँहरू नम्बर एक हो, 137 अर्ब कि तपाईँभन्दा अर्को कम्पनीले चाहिँ त्योभन्दा बढी गरेको छ?
हजुर। होइन, अहिले हामी नम्बर 2।
नम्बर 2 नै हुनुहुन्छ।
हजुर।
युजर वाइज चाहिँ तपाईँले नम्बर एक भनेर दाबी गर्नुभएको थियो।
होइन, यस्तो छ, तपाईँको साइन अप वाइज हो, साइन अप वाइज हो होइन, तर एक्टिभ युजर वाइज हेर्नुहुन्छ भने
साइन अप वाइज हो। साइन अप पनि कस्तो भयो भने तपाईँको खल्तीको मानौ 70 लाख, आइएमईको 70 लाख, तपाईँले 140 गरिदिनु भयो।
होइन, त्यो चाहिँ साइन अप होइन, त्यो चाहिँ डाउनलोड भने मैले होइन।
त्यसमा ओके,
साइन अप पनि हो तर ओभरल्यापिङ युजर हुन्छ नि त। हजुर, सो त्यही त्यो गर्न पनि जसरी हामीले ओभरल्याप गर्दाखेरि पनि कस्तो समस्या हुन्छ भनौँ होइन, जसरी हजुरको मानौँ कि खल्तीमा केवाइसी छ, आइएमई पेमा छ, खल्तीमा तपाईँले पासपोर्ट राख्नु भएको छ, यहाँ नागरिकता राख्नु भएको छ, हामीले सोझै मर्ज गर्न मिलेन, बुझ्नुहोस् है।
ओभरल्यापिङ युज हुन्छ, मिलेन। ओके,
खल्तीमा तपाईँले एनटिसी युजर एकजना, खल्तीमा तपाईँले एनटिसी नम्बर राख्नु भएको छ, आइएमई पेमा एनसेल राख्नु भएको छ, सोझो जसको 100% म्याच थियो नि उहाँहरूलाई त एकछिन फिङ्गर टिपमै मर्ज भयो।
तर युजर त एकजना भयो होइन, एनसेल राख्नु मर्ज भइहाल्यो, तिनीहरू एउटै एकाउन्ट भए।
तर त्यसपछि हामीले क्लस्टर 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 बनाएर होइन, किनकि तपाईँको ट्रान्ज्याक्सन हिस्ट्री पनि मर्ज गर्नु पऱ्यो, रिवार्ड पोइन्ट्स पनि मर्ज गर्नु पऱ्यो, सुपर वालेट हुनुहुन्छ भने त्यो सुपर वालेटको ब्याजदेखि सबै कुरा आउनु पऱ्यो नि त होइन। So they are different clusters क्या, बुझ्नु भइरहेछ नि होइन। अनि त्यो हेर्दा त्यो गर्दा गर्दै it takes time के, त्यसको पुरै प्लानिङ।
अहिले काम चाहिँ सक्यो युजरहरूको मर्ज गर्ने?
मलाई लाग्छ लगभग लगभग सबै सबै भ्यायो होला।
ओके, यी सबै काम सक्यो भने यति बेला एउटा बहस छ कि नियो ब्याङ्कको,
हजुर।
आइएमई ग्रुपले अलि पहिला चाहना पनि देखाएको थियो नियो ब्याङ्क बन्ने, टोटल्ली भौतिक होइन कि डिजिटल ब्याङ्क बन्ने, खल्ती आइएमई त्यसमा काम गर्दैछ भनेर बुझ्न सकिन्छ अहिले?
यस्तो हो कि अब हामीलाई पहिला त अब नियो ब्याङ्कको गाइडलाइन कस्तो आउँछ त्यो थाहा छैन होइन, तर हामीलाई लागेको चाहिँ हामी कस्तो संस्था हुन्छौँ त, नेपालकै ब्याङ्कहरूसँग मिलेर होइन, ब्याङ्कको जुन अलिकति रिटेलवाला कामहरू हुन्छ नि
त्यो थाहा छैन। खुद्रा काम।
होइन, रिटेलवाला काममा हामी काम गर्छौँ, प्लस ग्राहकलाई सपोर्ट दिने।
ओके,
जस्तै ब्याङ्कको के हुन्छ भने अब ल मुभी टिकट काट्नुभयो, स्याटरडे सपोर्ट चाहियो, गाह्रो होला। इभेन्ट कुनै राति इभेन्ट छ, न्यु इयर इभेन्ट छ, ब्याङ्कले त्यो दिन, अनि ब्याङ्कको त्यो काम पनि होइन नि त, ब्याङ्कले गर्न सक्छ तर गर्नुभन्दा ब्याङ्कले ठुलो कुरा गर्छ नि त।
काम पनि होइन।
ब्याङ्कले त भनौँ न आफ्नो शाखाहरू कसरी घटाउने भन्ने सोध्छ होला, इनोभेसन कसरी गर्ने,
कारोबार तपाईँहरूबाट भयो नि, खातामा त उहाँकै जाने हो, ब्याङ्कमै जाने त हो।
उहाँकै जाने हो होइन। सो कसरी सोच्नु पर्यो भने सिनर्जी भनौँ न, मैले कुनै काम गरिरहेको छु, मलाई 10 करोड खर्च भइरहेछ, त्यही काम तपाईँले मेरो लागि मभन्दा राम्रो गरिदिनु भयो भने र 5 करोडमा गरिदिनु भयो, 8 करोडमा गरिदिनु भयो भने म तपाईँसँग गराउँछु होइन।
50% कस्ट मिनिमाइज भयो त।
सबैमा 50 नहोला, तर what I'm trying to say कि अनि मलाई त्यो हेडेक पनि भएन नि त, किनकि मेरो मान्छेले छोड्ला, फेरि हायरिङ गर, प्रोक्योरमेन्ट गर, सबै फरक छ। तपाईँको हायरिङ प्रोसेस अलिक सजिलो होला मेबी।
अलि सजिलो।
सो म चाहिँ के मान्छु, मेरो कोर कुरा मेरो डिजिटल ट्रान्सफर्मेसन स्ट्राटेजीमा फोकस गर्न पाएँ नि त, मेरो एआई स्ट्राटेजी। जस्तै हामी किन चाहिँ नेपालको ब्याङ्कले भोलि रेभोल्युट बन्ने सपना नदेख्ने, सकिन्छ नि त होइन। सो त्यो गर्नको लागि कोलाबोरेसनमा काम हुन्छ। भोलि मेबी हामीलाई राष्ट्र ब्याङ्कले लोन ब्रोकरेज देला होइन, छ नि त इन्डियामा त ब्रोकरले ल्याउँछ नि त होइन, सबै होइन।
पिटुपीको व्यवस्था छ त्यहाँ त।
अथवा भनौँ न ब्याङ्क हुँदा हुँदा किन फाइनेन्स कम्पनी चाहियो, किन एनबिएफसी चाहियो?
किन
एनबिएफसीको काम ब्याङ्कले गर्न पाउँदैन र? पाउँछ त। तर त्यो जब एउटा कस्तो हुन्छ भने एनबिएफसीको त कस्ट अफ फन्ड झन् बढी छ नि त, डिपोजिटै लिन पाउँदैन। त्यही ब्याङ्कबाट पैसा लिएर उहाँहरूले त गरिरहनु भएको छ नि त, कति एनबिएफसीले त कति लघु वित्तीयभन्दा बेटर गरिरहेछ, फाइनेन्स कम्पनीभन्दा पनि राम्रो गरिरहेछ नि त। सो कस्तो हुन्छ भने जसको जे काम, जे एक्सपर्टिज, जे फोकस, जसको जे ब्रेड एन्ड बटर, उसलाई त्यो काम दिइन्छ नि त।
जुन एरिया हो त्यही
सो त्यहाँ चाहिँ हामीले ब्याङ्कसँग कोलाबोरेट गरेर इन्टरनल अपरेसनलाई पनि अटोमेसनमा थुप्रै काम छ, कन्ज्युमर फेसिङ सिमलेसनेसमा पनि धेरै काम छ। र जुन नयाँ इनोभेसन गर्नु छ, भोलि जब एनआइडी सबैसँग जोडिन्छ होइन, तपाईँको केवाइसी घरिघरि गर्नु पर्दैन। ल खल्ती एपबाटै तपाईँले टक्क ग्राहकको क्युआर कोड हुन्छ एनआइडीको, स्क्यान गरे, स्क्यान गरेपछि ग्राहकलाई चाहिँ एउटा कन्सेन्ट जान्छ, फलानुलाई दिने कि नदिने होइन, कति इन्फर्मेसन दिने, त्यो ग्राहकको कन्ट्रोलमा हुन्छ कन्सेन्ट लेयर। अनि टक्क हामीले त्यो केवाइसी बन्छ, त्यसपछि उसको एउटा रेटिङ आउँछ होला, त्यो अनुसार उसलाई ल अब 1 लाख 2 लाख लोन चाहियो दिन सक्नुपर्ने हुनसक्छ होइन।
त्यसको लागि अरू केही मापदण्ड होला, प्रक्रिया होला, होइन, त्यो उसको लागि केही अरू भेरिफिकेसन एडिसनल गर्नुपर्ने होला, भिडियो केवाइसी गर्नुपर्ने केही होला भने त्यो काम ब्याङ्कले गर्नुभन्दा फिनटेकले ब्याङ्कको लागि गर्छ।
सानो कारोबारमा काम
ब्याङ्कको अल्टिमेटली त के गोल हो त? डिजिटल इनोभेसन ट्रान्सफर्मेसन हो नि त। सो त्यो चाहिँ तपाईँ अनि यो त ग्लोबली भइरहेको कुरो हो नि त। तपाईँ गएर हेर्नुहोस् त, जापानदेखि सबै ठाउँमा all banks are investing into fintech companies as subsidiaries। किन त? आफ्नो त्यो लिगेसी टिमबाट कति काम गराउन गाह्रो छ नि त, होइन? त्यो पार्ट हो।
ओके, हुन्छ। ब्याङ्किङ बहस मार्फत हामीलाई र हाम्रो दर्शकलाई पनि फिनटेक के हो, कतिवटा जति कम्पनीहरू छन् र तिनीहरूले नेपालमा जसरी काम गरिरहेछन् त्यो बाहेक बाहिर पनि विदेशमा पनि फिनटेकको काम गर्दैछौँ। त्यो कामहरू हामीले अमेरिका, बङ्गलादेश, जापान, युरोप, खाडी मुलुक, अफ्रिकासम्म फैलिएर गर्दैछौँ भन्ने विषयहरू जानकारी दिनुभयो। यसबाहेक हामीले भोलिका दिनमा कहाँ पुग्ने, नेपालको IT sector कहाँसम्म पुग्न सक्छ र अहिलेकै पूर्वाधारले कति अगाडि जान सकिन्छ भन्ने विषयमा बृहत र गहन रूपमा जानकारी दिनुभयो। यसका निमित्त हजुरलाई धेरै धेरै धन्यवाद छ।
हजुर, धन्यवाद, मलाई बोलाइदिनु भएकोमा। Thank you.